बढिहाल्छ, किनभने समय अलिकति गइसकेको छ। हाम्रो पनि लगभग अब 2-3 घन्टामा यहाँ सङ्गतिहरू सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि म अगाडि बढ्नेछु। अनि आज म केही थोरै कुराहरू म तपाईँहरूलाई, माफ गर्नुहोला, अलिकति मेरो घरमा हल्ला भएको कारणले गर्दाखेरि, अनि केही कुराहरू म तपाईँहरूलाई आजको दिनमा जुन कुराहरू मेरो हृदयमा हालिदिनु भएको छ त्यो कुराहरू म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट राख्ने म कोसिसमा गर्नेछु। पवित्र आत्माले सहायता गर्नुहुनेछ। अनि येशूको रगतले हामी हरेकलाई यो बेलामा जुममा सबैलाई येशूको रगतले हामी हरेकलाई कभर गर्नेछ, सुरक्षा गर्नेछ। र हामीलाई थाहा छ, हामीले मण्डली, परिपक्व मण्डली, मण्डलीका हरेक विश्वासीहरू जसलाई परमेश्वरले अथवा जसले मुक्ति पाइसके पछाडि ख्रीष्टको देहमा जोडिसके पछाडि, ख्रीष्टको देहमा पवित्र आत्माको सहभागी भइसके पछाडि परमेश्वरको दोस्रो उद्देश्य चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई अनन्तताको बाटोमा, परमेश्वरको योजनामा यो पृथ्वीमा पनि र अनन्ततामा परमेश्वरले उनीहरूलाई त्यो यात्रामा लानुहुन्छ, होइन? हामीले ग्रहण गरेर बप्तिस्मा लिएर मुक्ति पाइसके पछाडि हाम्रो यात्रा सकिँदैन। हाम्रो आत्मिक यात्रा चाहिँ अनन्तताको यात्राको सुरुवात हो, होइन? अलिकति हामीले कहिलेकाहीँ मण्डलीहरूमा पहिलादेखि सुनि आइराखेका छौँ, मुक्ति पाएपछि, बप्तिस्मा लिएपछि, सङ्गति आएपछि सकिन्छ भन्ने खालको तरिकाले हामीले बुझिराखेका हुन्छौँ। त्यो त सुरुवात हो, ढोका हो त्यो चाहिँ, होइन? अनि हामीलाई परमेश्वरको वचनबाट के कुराहरू स्पष्ट छ भन्दाखेरि हामीले जब मण्डलीमा हामी सहभागी हुन सुरु गर्छौँ, मुक्ति पाएपछि हाम्रो अनन्तताको लागि यात्रा सुरु भयो। हाम्रो परिपक्वतामा, म्याचुरिटीमा, ख्रिस्टको फुलनेसमा, ख्रिस्टको पूर्णतामा। जस्तै उदाहरणको लागि एउटा व्यक्तिले ग्रहण गर्छ, उसँग परमेश्वरको वचनको पूर्ण सत्यता, फुलनेस, पूर्णता, ख्रिस्टको सबै, ख्रिस्टको आत्मिक अवस्थाहरू, ख्रिस्टको स्वरूपहरू, ख्रिस्टको चरित्रहरू, ख्रिस्टको सामर्थ्यहरूको बारेमा उसलाई जानकार हुँदैन। ग्रहण गर्ने बित्तिकै उसलाई थाहा हुँदैन, होइन? किनभने ऊ भर्खरै संसारबाट भर्खरै उसलाई चाहिँ मुक्ति अथवा डेलिभरेन्स भएर आएको हुन्छ। संसारको सिद्धान्तहरूले भरिएको हुन्छ, संसारको कुराहरूले भरिएको हुन्छ, तर परमेश्वरको आत्माले उसलाई भर्खरै मुक्ति दिएको हुन्छ, होइन? तर उसँग के हुन्छ भन्दाखेरि मनको नयाँ हुवाईद्वारा परिवर्तन हुँदै जाऊ भनेर त्यहाँनिर पावलले रोमी 12:1 र 2 भनेको छ। त्यो अवस्थामा हुँदैन। अनि त्यसको मतलब उसँग ख्रिस्टको पूर्ण सत्यताको प्रकाश, रेभोल्युसन चाहिँ, होइन, पूर्ण ख्रिस्टको नलेज र विजडमहरू, ज्ञान र बुद्धिहरू, होइन, ख्रिस्ट कस्तो हुनुहुन्छ, ख्रिस्टले के गर्न चाहनुहुन्छ मेरो जीवनमा, मेरो जीवनको बोलावट के हो, होइन? म चाहिँ हिजो म संसारमा हुँदाखेरि विभिन्न किसिमको अभिलाषाहरूमा, विभिन्न किसिमको स्वार्थमा, मूर्ति पूजाहरूमा, होइन, विभिन्न प्रकारको मोज मजामा, विभिन्न प्रकारको अधर्म र पापहरूमा, त्यहाँबाट परमेश्वरले छुटकारा गरेर ल्याउनु भएको छ, होइन, नयाँ गरी जन्माउनु भएको छ। तर उसको मनहरूमा चाहिँ त्यही पुरानो मेमोरीहरू हुन्छ, त्यही पुरानो कुराहरू उसको मनमा हुन्छ, होइन? ग्रहण गर्ने बित्तिकै उसको जीवनमा तुरुन्तै त्यो मन परिवर्तन हुँदैन, होइन? उसले अनि त्यहाँदेखि चाहिँ ख्रिस्ट येशूको पूर्णता, ख्रिस्ट येशूले के गर्नुहुन्छ, मुक्तिको पूर्णताहरू, होइन, परमेश्वरको राज्यका अधिकारहरू, आशिषहरू, परमेश्वरले मेरो जीवनमा कति अधिकारहरू दिनुभएको छ, होइन? ख्रिस्ट येशूमा हामी साझै हकदार हुँदै गर्दाखेरि स्वर्गको, होइन, अधिकारहरू मेरो जीवनमा कति आएको छ, ख्रिस्टले मलाई कति प्रेम गर्नुहुन्छ, ख्रिस्टले मलाई, होइन, पृथ्वीमा के कुराहरू गरेको चाहनुहुन्छ, अनि ख्रिस्ट येशूको स्वरूप, ख्रिस्ट येशूको महानता, ख्रिस्ट येशूले के कुराहरू मन पराउनुहुन्छ, के कुराहरू मन पराउनुहुन्न, आत्मामा कसरी डोरिनुपर्छ, होइन, परमेश्वरले कसरी मेरो जीवनमा बोल्नुहुन्छ, मैले परमेश्वरको आवाजलाई म कसरी सुन्न सक्छु, अनि त्यो सुनेको आवाजहरूलाई, परमेश्वरले बोलेका कुराहरूलाई मैले कसरी पालन गर्ने, परमेश्वरको वचनको पूर्ण सत्यताले, स्वर्गीय कुराहरूले चाहिँ, होइन, कसरी म भरिने, यी सबै कुराहरूको ज्ञान एउटा भर्खरै ग्रहण गरेर मुक्ति पाएर आत्मामा जन्मेको मानिसलाई हुँदैन वास्तवमा चाहिँ, होइन, किनभने उसको भर्खरै अनन्तताको यात्रामा सुरुवात भइराखेको हुन्छ। अनि त्यो कारणले गर्दै गर्दाखेरि चाहिँ सङ्गतिमा जब ऊ मण्डलीमा सहभागी हुन्छ, अनि मण्डलीमा के हुन्छ भन्दाखेरि प्रेरितहरूको शिक्षा, हैन, सङ्गति, रोटी भचाइ, प्रार्थनाहरू हुन्छ। अनि परमेश्वरले मण्डलीद्वारा आश्चर्य कर्महरू, आफ्नो ख्रिस्टको हैन क्यारेक्टरिस्टिक्स भनेर भन्छ, चरित्रहरूलाई, ख्रिस्टको फुलनेसलाई चाहिँ उहाँले प्रकट कहाँनिर गर्नुहुन्छ भन्दाखेरि मण्डलीद्वारा गर्नुहुन्छ, एउटा स्थानीय मण्डलीद्वारा गर्नुहुन्छ। वाचम्यानले प्रभुको दासले के भन्नुभएको थियो भन्दाखेरि उहाँको किताबमा छ, उहाँले धेरै वर्ष अगाडि के भन्नुभएको थियो भन्दाखेरि आज ख्रिस्टले के गर्दै हुनुहुन्छ भनेर हेर्न चाहन्छौँ भने हामीले चाहिँ आज मण्डलीलाई हेर्नुपर्छ। मण्डलीभित्र उहाँले के गर्दै हुनुहुन्छ, मिराकल्सहरू गर्दै हुनुहुन्छ कि, उहाँले हिलिङहरू गर्दै हुनुहुन्छ कि, उहाँले दान वरदान चलाउँदै हुनुहुन्छ कि, अनि मण्डली कतातिर जाँदैछ, मण्डलीमा के सत्यताहरू आउँदैछ, त्यो चाहिँ आजको ख्रिस्ट पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँको शरीर मण्डली भएको कारणले गर्दाखेरि ख्रिस्ट येशूले चाहिँ यो कुराहरू गर्दै हुनुहुन्छ भनेर मण्डलीलाई हेर्नुपर्छ। अनि मण्डलीले चाहिँ ख्रिस्टको एक्सप्रेसन होइन, ख्रिस्ट अदृश्य ख्रिस्ट येशू पिताको दाहिने हातमा बौरी उठेको शरीरमा हुने ख्रिस्ट येशूको भिजिबल देखिने दृश्य रूपको चाहिँ होइन प्रदर्शन चाहिँ उहाँले पृथ्वीमा के गर्दै हुनुहुन्छ, कतातिर कुन कामहरू गर्दै हुनुहुन्छ, स्थानीय मण्डलीलाई र विश्वव्यापी मण्डलीलाई, ग्लोबल चर्चलाई हेर्नुपर्छ भनेर वाचम्यानले भन्नुभएको थियो। त्यो कुराहरू तपाईँ र मैले नयाँ करारमा पनि हामीले भेट्टाउँदछौँ। त्यसको मतलब जब एउटा व्यक्ति सङ्गतिमा, तपाईँ र म सङ्गतिमा आउँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि जति तपाईँ र मैले सङ्गतिमा हैन, परमेश्वरको वचनमा अथवा प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइ भनेको प्रभुभोजमा अनि प्रार्थनाहरूमा हामी सहभागी हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ पवित्र आत्माले ख्रिस्ट येशूलाई प्रकट गर्नुहुन्छ परमेश्वरको वचनद्वारा, परमेश्वरको दासहरूद्वारा, दान वरदानहरूद्वारा। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिलाई चाहिँ के गर्छ भन्दाखेरि उसलाई ख्रिस्टको परिपूर्णतामा, परिपक्वतामा लान्छ होइन। उसले बिस्तारै के थाहा पाउँदै जान्छ भन्दाखेरि ओहो, मैले त हिजो यो गर्दै गरेको कुरा चाहिँ अब गर्न नहुने रहेछ, यो चाहिँ ख्रिस्टले मन पराउनु हुन्न रहेछ, ख्रिस्ट येशूलाई मैले यसरी खुसी पार्न सक्ने रहेछु, ख्रिस्ट येशूको इच्छा यो रहेछ, परमेश्वरको वचनको सत्यताहरू यो रहेछ, म यो तरिकाले जिउनु पर्ने रहेछ, धार्मिकतामा जिउनु भनेको, विश्वासमा जिउनु भनेको चाहिँ होइन यो तरिकाले जिउनु पर्ने रहेछ। ख्रिस्ट होइन, ख्रिस्टको चाहिँ उहाँको अथाह प्रेम, अपार प्रेम, कृपाहरू, दयाहरू चाहिँ, कम्प्यासनहरू चाहिँ यो कुराहरू रहेछ भनेर चाहिँ उसले बिस्तारै बिस्तारै सङ्गतिमा हुर्किँदै गर्दाखेरि होइन उसले विभिन्न परमेश्वरका जनहरूद्वारा, दासहरूद्वारा, परमेश्वरको वचनद्वारा, आत्माद्वारा, अनि ऊ आफैले अगमवाणी भिजनहरूद्वारा परमेश्वर आफैले बोलेको कुराहरू सुन्दै गइसके पछाडि ऊ भित्र चाहिँ प्रकाश, रेभुलेसन चाहिँ ख्रिस्टले उहाँलाई के गर्नुहुन्छ भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ पवित्र आत्मालाई ख्रिस्टलाई प्रकट गर्नुहुन्छ होइन। अनि जब ख्रिस्टको रेभोल्युसन उसले पाउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ख्रिस्टको परिपूर्णता उसले बुझ्दै जान्छ, स्वर्गीय कुराहरू उसले बुझ्दै जान्छ, स्वर्गको योजनाहरू बुझ्दै जान्छ। अनि त्यति मात्र होइन, मेरो जीवनमा यो वरदान रहेछ, यो बोलाहट रहेछ, ख्रिस्टले मेरो जीवनमा यो गरेको चाहनु हुँदो रहेछ, मेरो जीवनमा परमेश्वरको इच्छा यो रहेछ, मेरो नानीहरूको जीवनमा यो रहेछ, मण्डलीमा मेरो यो भूमिका रहेछ, म यो ख्रिस्ट येशूको अङ्ग रहेछ, मैले यसरी मण्डलीमा सेवा गर्नुपर्ने रहेछ, यसरी मैले बिजनेस गर्नुपर्ने रहेछ, यसरी मैले जब गर्नुपर्ने रहेछ, यसरी मैले परिवारलाई हुर्काउनु पर्ने रहेछ, मैले अरूलाई निर्माण गर्नुपर्ने रहेछ भनेर उसले त्यो चाहिँ के हुन्छ भन्दाखेरि उसले बिस्तारै उसले चाहिँ हुर्किँदै गर्दाखेरि, परिपक्वतामा आउँदै गर्दाखेरि थाहा पाउँदै जान्छ होइन। अनि सबै कुराहरू चाहिँ उहाँले कहाँ गर्नुहुन्छ भन्दाखेरि लोकल चर्चमा, स्थानीय मण्डलीमा होइन। अनि लोकल लोकल चर्चहरू मिलेर चाहिँ विश्वव्यापी ग्लोबल चर्च बन्छ। यो कामहरू चाहिँ उहाँले गर्दै जानुहुन्छ होइन। अनि त्यो कुराहरू चाहिँ अनि त्यो किसिमले चाहिँ एउटा मानिसलाई, एउटा विश्वासीलाई परमेश्वरले परिपक्वतामा परमेश्वरले ल्याउन चाहनुहुन्छ। अनि त्यही भएर अनि त्यो परिपक्वतामा ल्याउनका लागि नै हामीले पहिलादेखि नै लगभग लगभग यो वर्ष पुरा हामी हेर्दैछौँ, उहाँले मण्डलीमा चाहिँ एउटै मात्रै तरिका चाहिँ के दिनुभएको छ भन्दाखेरि चाहिँ एउटै मात्रै साधन चाहिँ के दिनुभएको छ भन्दाखेरि अरू कुनै पनि कुराहरू छैन। मण्डलीमा अघि हामीले भन्यौँ प्रेरित 2:42 र 46 जस्तो त्यहाँनिर प्रेरितहरूको शिक्षा हुन्छ, त्यो एक्टिभिटिजहरू सङ्गतिको तरिकाहरू हो, त्यहाँनिर सङ्गति हुन्छ, एक आपसमा सङ्गति हुन्छ, अनि त्यहाँनिर रोटी भाँच्ने काम हुन्छ, त्यहाँनिर प्रार्थना हुन्छ। अनि प्रभुले होइन विभिन्न व्यक्तिको जीवनहरूद्वारा चाहिँ मिराकल्सहरू, आश्चर्य कर्महरू, अनि उहाँले विभिन्न कुराहरू त्यहाँनिर मण्डलीमा चाहिँ ख्रिस्ट येशूले आफ्नो शक्तिहरू प्रदर्शन गर्नुहुन्छ, चरित्रहरू प्रदर्शन गर्छ। मण्डलीले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न सेक्टर्सहरूमा चाहिँ कामहरू गरिराखेको हुन्छ होइन। पहिलो कोरिन्थी 14, 12, 13, 14 हामीले हेऱ्यौँ भने सङ्गतिमा त्यहाँनिर के हुन्छ भन्दाखेरि अगमबाणी हुन्छ, अन्य भाषा हुन्छ, पवित्र आत्माको 9वटा वरदानहरू हुन्छ, त्यहाँनिर भजन हुन्छ, त्यहाँनिर चाहिँ विभिन्न कुराहरू हुन्छ भनेर चाहिँ पावलले लेखेको छ, होइन। अनि त्यही किसिमले हामीले हेरिराखेका छौँ। अनि मण्डलीभित्र परमेश्वरले अथवा ख्रीष्ट येशूले कसै कसैलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि निर्माण गर्नका लागि, ती मानिसहरूलाई हुर्काउनका लागि, ख्रिस्टको परिपूर्णतामा ल्याउनका लागि, होइन, परमेश्वरको वचनको सिद्धान्तहरूलाई अथवा परमेश्वरको आत्माका कुराहरूलाई, परमेश्वरका इच्छाहरूलाई, परमेश्वरका योजनाहरूलाई प्रकट गर्नका लागि चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई पास्टर, कसैलाई टिचर, कसैलाई इभान्जलिस्टको रूपमा चाहिँ परमेश्वरले के गर्नुभएको हुन्छ भन्दाखेरि उनीहरूलाई अगुवाई गर्ने वरदान, सेवकै गर्ने वरदान चाहिँ परमेश्वरले दिनुभएको हुन्छ। अनि तिनीहरूको मुख्य कर्तव्य चाहिँ के हो भन्दाखेरि मण्डलीका हरेक सन्तहरूलाई, हरेक विश्वासीहरूलाई चाहिँ ख्रिस्टको पूर्णतामा, ख्रिस्टको परिपक्वतामा ल्याउन चाहिँ उनीहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका। त्यो उद्देश्यको लागि ख्रिस्ट येशू पिताको दाहिने हातमा हुनुहुन्छ। अनि उहाँले चाहिँ पवित्र आत्माद्वारा, पवित्र आत्मा जब तपाईँ र मैले पाउँछौँ, अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि जसलाई उहाँले चाहनुभयो प्रेरित, जसलाई उहाँले अगमवक्ता चाहनुभयो अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदानहरू दिनुहुन्छ। अनि ती वरदान पाएका व्यक्तिहरू परिपक्व हुँदै गएपछि उनीहरू, होइन, उनीहरू पनि परिपक्व हुँदै गएपछि, प्रमाणित हुँदै गएपछि उनीहरूले अरू मण्डलीका विश्वासीहरूलाई जसलाई उनीहरूले सुन्छन्, जसलाई उनीहरूले विश्वास गर्छन्, जसले उनीहरूको सेवकाईलाई लिन्छन्, ग्रहण गर्छन्, तिनीहरूलाई ख्रिस्टको परिपूर्णतामा उनीहरूले ल्याउँदै जान्छ, म्याच्युरिटीमा ल्याउँदै जान्छ। यसको मतलब अर्को शब्दमा भन्दाखेरि ऊ चाहिँ ख्रिस्टको, जे ख्रिस्टको छ, जे महिमा छ, ख्रिस्टको महिमा छ, हैन, जे ख्रिस्टको सुन्दरताहरू छ, जे ख्रिस्टको हृदयहरू छ, त्यसको फुलनेसमा, त्यसको परिपूर्णतामा चाहिँ एउटा सामान्य विश्वासी पनि मुक्ति पाएपछि बिस्तारै बढ्दै जान्छ अनि ऊ चाहिँ परिपक्व हुन्छ। अनि त्यहाँनिर हामीले एफिसी 4:11, 12, 13 हेऱ्यौँ भने चाहिँ त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ होइन, त्यो व्यक्ति चाहिँ स्थिर हुन्छ। त्यो व्यक्ति चाहिँ हुरी बतास आउँदाखेरि पनि सिद्धान्त विभिन्न प्रकारको बतासले हुत्याउँदैन उसलाई चाहिँ, होइन, उसले चाहिँ सेवाको काममा अगाडि बढ्छ। अनि उसले ख्रिस्ट येशूको योजना, इच्छाहरू र परमेश्वरको राज्य चाहिँ अनि त्यस पछाडि मात्रै त्यो व्यक्तिले चाहिँ सक्रिय रूपमा चाहिँ पृथ्वीमा अगाडि बढाउन सक्छ। उदाहरणको लागि आत्मामा गहिरो किसिमले विश्वासमा नहुर्किएको मान्छे के गर्छ भन्दा एकदमै ढलपल हुन्छ नि, होइन, ढलपल हुन्छ, उसलाई ख्रिस्टको इच्छा थाहा हुँदैन, होइन, परमेश्वरको सत्यता थाहा हुँदैन, अनि उसले चाहिँ धार्मिकतामा, पवित्रतामा, आज्ञाकारितामा हिँड्न सक्दैन। किन? किन भन्दाखेरि ऊ विश्वासमा कमजोर छ, ऊ आत्मामा कमजोर छ, ऊ हुर्किराखेको छैन। त्यस कारणले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि चाहिँ ऊ दह्रो हुन सक्दैन, होइन, दह्रो हुन सक्दैन, अनि ऊ चाहिँ बलियो हुन सक्दैन। अनि परमेश्वरले पनि, ख्रिस्टले पनि उसलाई धेरै जिम्मेवारी दिन सक्नुहुन्न। कस्तो हुन्छ भन्दाखेरि बालकलाई हामीले के गर्यौँ, एउटा कार हाँक्न दियौँ भने, बालकलाई तपाईँ र मैले बाइक हाँक्न दियौँ भने, बाइकको चाबी थमाइदियौँ भने, बालकलाई तपाईँ र मैले होइन भनौँ न 10 लाख रुपियाँ पैसा चाहिँ उसलाई चाहिँ ल सपिङ गरेर आइज भनेर दियौँ भने के गर्छ भन्दाखेरि उसले चाहिँ त्यो सबै कुराहरू वेस्ट गर्छ, होइन, सबै कुरा त्यहाँ डेन्जर हुन्छ नि, उसलाई नै डेन्जर हुन्छ, होइन। त्यहाँदेखि जब ऊ जिम्मेदार बन्छ, परिपक्व बन्छ, उसलाई व्यावहारिक कुराहरू थाहा हुन्छ, संसारका सबै सिद्धान्तहरूबाट ऊ परिपक्व हुन्छ, मान्छेसँग डिल गर्न ऊ चाहिँ जिम्मेदार बन्दै जान्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि उसलाई जिम्मेवारी हामी दिन सुरु गर्छौँ। किन? ऊ अब जिम्मेवार भयो, अब ऊ चाहिँ परिपक्व बन्दै गयो, होइन। उसलाई कार हाँक्न दियो भने पनि, उसलाई गाडी हाँक्न दियो भने पनि, बाइक हाँक्न दियो भने, उसलाई 10 लाख रुपियाँ दियो भने पनि उसले के गर्छ भन्दाखेरि जिम्मेवारीपूर्वक उसले चाहिँ कामहरू गरिराखेको हुन्छ, होइन। उसले त्यसलाई कुनै पनि हानि हुने कुराहरू गर्दैन, आफूलाई हानि हुने कुराहरू गर्दैन। किन? ऊ जिम्मेवार व्यक्ति भयो। त्यसरी नै आत्मिक दुनियाँमा जति बढी तपाईँ र म र हाम्रो मण्डली चाहिँ परिपक्व बन्दै गयो, मण्डलीको विश्वासीहरू चाहिँ हरेक विश्वासीहरू चाहिँ आत्मामा, वचनमा, परिपक्वतामा हुर्किँदै गए, उति परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि ख्रिस्ट येशूले तपाईँ र मलाई भरोसा गर्नुहुन्छ। अनि परमेश्वरका इच्छाहरू हामीले थाहा पाउँछौँ, परमेश्वरले प्रकट गर्नुहुन्छ। परमेश्वरले चाहिँ त्यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो मानिसहरूलाई, त्यो मण्डलीहरूलाई चाहिँ परिपक्व, अब कतिले हुर्केको छोरा भनेर पनि भन्ने चलनहरू छ, त्यो पनि ठिकै छ, त्यो एउटा फ्रेज मलाई राम्रै लाग्छ, हुर्केको छोरा भनेर हामीले बाइबलमा देख्छौँ, होइन। अनि हुर्केको छोरा अथवा परिपक्वता, म्याचुरिटीमा आउँदै गरेको तपाईँ र म उदाहरणको लागि मण्डलीमा 100 जना विश्वासीहरू छौँ, 100 जना विश्वासीहरूमा चाहिँ 90 जना विश्वासीहरू चाहिँ अथवा 80 जना विश्वासीहरू चाहिँ उनीहरू चाहिँ एकदमै परिपक्वतामा बढिराखेको छ, उनीहरूलाई ख्रिस्टको पूर्णताहरू थाहा हुँदैछ, परमेश्वरको योजना थाहा छ, उनीहरू होलिनेसमा, पवित्रतामा हिँड्छन्, धार्मिकतामा हिँड्छन्, पवित्रतामा हिँड्छन्, आज्ञाकारितामा हिँड्छन्, अनि उनीहरू चाहिँ ख्रिस्टको सिद्धान्तमा, परमेश्वरको वचनको सिद्धान्तहरू पालन गर्दै हिँड्छन्, होइन। भने के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो मण्डलीमा परमेश्वरले अथवा ख्रीष्ट येशूले चाहिँ ठुलो जिम्मेवारी दिनुहुन्छ। किन जिम्मेवारी दिनुहुन्छ? त्यहाँनिर चाहिँ हुर्किएका मानिसहरू छन्, परिपक्व मानिसहरू छन्, अनि उनीहरूले चाहिँ हरेक परमेश्वरले दिनुभएको जिम्मेदारीहरू चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ पुरा गर्छन्, होइन? परमेश्वरले बोल्नुहुन्छ, एउटा जिम्मेवारी दिनुहुन्छ, अनि त्यहाँदेखि मण्डलीमा त्यहाँनिर सिस्टमहरू छ, अर्डरहरू राखेको छ, अगुवाहरूद्वारा परमेश्वर बोल्नुहुन्छ, अनि अगुवाहरूद्वारा परमेश्वर बोल्दै गर्दाखेरि विश्वासीहरूले पनि कन्फर्मेसन पाउँछन्, आत्माद्वारा कन्फर्मेसन पाउँछन् उनीहरूले चाहिँ। अनि त्यहाँदेखि अगुवाहरू सँगसँगै उनीहरू चाहिँ एकताबद्ध भएर चाहिँ अनि उनीहरू हिँड्छन्। किन? किनभने सबै विश्वासीहरू पनि 80% 90% विश्वासीहरू, होइन, 100% त कुनै पनि मण्डलीमा हुँदैन अहिलेको मण्डलीमा, होइन? प्रेरितहरूको जमाना जस्तो अहिले त्यो अवस्थामा हामी आइसकेका छैनौँ, तर एटलिस्ट 50%, 60%, 70% परिपक्वतामा आउँदै गरेको, हुर्किँदै गरेको मण्डली छ भने परमेश्वरले जति बढी जिम्मेवारी दिनुहुन्छ, जति धेरै परमेश्वरले क्षमताहरू हालिदिनुहुन्छ, अनि परमेश्वरले त्यो ठाउँलाई, त्यो मण्डलीलाई, त्यहाँको अगुवाहरूलाई, त्यहाँको विश्वासीहरूलाई उहाँले प्रयोग गर्दै गर्दाखेरि सम्पूर्ण परमेश्वरको इच्छा र योजना चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यक्तिहरूद्वारा, त्यो अगुवाहरूद्वारा, त्यो मण्डलीका मानिसहरूद्वारा पुरा हुन्छ, होइन? परमेश्वरको योजना त यो हो नि त। हामीले प्रेरितहरूको जमानाको मण्डलीलाई हेऱ्यौँ भने परमेश्वरले प्रेरितहरूको हातद्वारा शक्तिशाली कामहरू गर्नुभयो, ठुल्ठुलो कुराहरू गर्नुभयो। एकै पटकमा 3000 5000 मानिसहरूले, पुरुषहरूले विश्वास गरे भनेर भनेको छ, होइन? अनि त्यो पुरुषहरू को थिए भन्दाखेरि ठुलो पुजारीगिरीको समाज भनेर भन्छ, उनीहरू चाहिँ यहुदीहरू थिए, व्यवस्था पालन गर्ने व्यक्ति थिए। अब उनीहरूलाई के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ ख्रिस्टको परिपूर्णताले भर्नु पर्यो, ख्रिस्टको शिक्षाले भर्नु पर्यो, होइन? यहुदीको तरिकाले होइन। यहुदीहरूले जुन तरिकाले वचनहरू बोल्थे, यहुदीहरूले जुन तरिकाले आराधनाहरू गर्थे, यहुदीहरूले जुन तरिकाले परमेश्वरको सेवा गर्थे, अब उनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ख्रिस्ट अनुसार चाहिँ अब उनीहरूले मण्डली, होइन, उनीहरूले चाहिँ एक्लेसिया निर्माण गर्नुपर्ने थियो, मण्डलीहरू निर्माण गर्नुपर्ने थियो त्यो बेलामा, होइन? अनि उनीहरूले के गरे भन्दाखेरि अनि परमेश्वरले ख्रिस्ट येशूले अनि चेलाहरूलाई त्यो बेलामा ठुलो जिम्मेवारी दिनुभएको थियो, होइन? पवित्र आत्मा दिनुभएको थियो, पवित्र आत्माले उनीहरूलाई सहायता गर्थे अनि उनीहरूलाई त्यो ठुलो जिम्मेवारी दिनुभएको थियो। त्यो कन्भर्ट भएका यहुदीहरूलाई 5000 3000 त्यो यहुदीहरूलाई के गर्नु पर्थ्यो भन्दाखेरि चेलाहरूले उनीहरूलाई चाहिँ मण्डलीमा परिवर्तन गर्नु पर्थ्यो, ख्रिस्टको सिद्धान्तमा, ख्रिस्टको पूर्णतामा, ख्रिस्टको होइन पर्फेक्टनेसमा ल्याउनु पर्थ्यो। हिजो यहुदी हुँदै गर्दाखेरि सभाघरमा जान्थे, मन्दिरमा आराधना गर्न जान्थे, व्यवस्था पालन गर्थे, उनीहरूलाई सर्कमसाइज गर्थे, उनीहरूले चाहिँ होइन यहुदी पाराले उनीहरूले के गर्थे, परमेश्वरको आराधना गर्थे। तर अब उनीहरू मण्डलीमा आइसके पछाडि उनीहरूले चाहिँ के गर्छन्, त्यहाँनिर प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू नयाँ तरिकाले उनीहरूले चाहिँ परमेश्वरको आराधना गर्न सुरु गरे, होइन? नयाँ तरिकाले परमेश्वरको आराधना गर्नका लागि चाहिँ उनीहरू अगाडि बढ्दै जानुपर्ने थियो। अनि त्यसरी उनीहरूले त्यो नयाँ यहुदीहरू नै जसले परमेश्वरको आराधना गर्थे, जसले परमेश्वरको होइन आराधना गरिराखेका थिए, ती मानिसहरूलाई के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूलाई जिम्मेवारी चाहिँ ख्रिस्टको मण्डलीमा, ख्रिस्टको परिपूर्णतामा ल्याउनु पर्ने जिम्मेवारी थियो। किन परमेश्वरले त्यो व्यक्तिहरूलाई, प्रेरितहरूलाई जिम्मेवारी दिनुभयो भन्दाखेरि उनीहरू होइन, उनीहरू हुर्किएका थिए, उनीहरू चाहिँ परिपक्व भएका थिए। पवित्र आत्मा पनि उनीहरूको जीवनमा सामर्थ दिनका लागि आउनुभएको थियो। पवित्र आत्मा त अहिले हामीसँग पनि हुनुहुन्छ, होइन? अहिले पवित्र आत्मा जो मण्डलीमा तपाईँ र मेरो हृदयमा मण्डलीमा हुनुहुन्छ, त्यही प्रेरितहरूको जमानामा भएको पवित्र आत्मा उहाँ नै हुनुहुन्छ। पवित्र आत्मा परिवर्तन हुनुभएको छैन, उहाँको सामर्थ बदलेको छैन, उहाँको शक्ति बदलेको छैन। समस्या चाहिँ के हो भन्दाखेरि अहिलेको मण्डलीमा हामी चाहिँ प्रेरितहरूको जमाना जस्तो परिपक्व मानिसहरू, त्यो ख्रिस्टको पूर्णताले भरिएको, त्यो विश्वासले भरिएको, होइन, त्यो रेभोल्युसनले भरिएका मानिसहरू मण्डलीमा नभएको कारणले गर्दाखेरि पवित्र आत्माले फुल एक्सप्रेसन, ख्रिस्टको एक्सप्रेसन चाहिँ, ख्रिस्टको पूर्णता चाहिँ मण्डलीमा ल्याउन सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि हो। त्यसकारण परमेश्वरले चाहिँ जति जति हामी अन्तिम दिनहरूमा जाँदै गर्दाखेरि परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ त्यो ख्रिस्टको पूर्णता चाहिँ मण्डलीद्वारा चाहिँ प्रकटीकरण यो संसारमा यहाँको शासकहरूलाई, होइन, यहाँको राजाहरूलाई, यहाँको प्रेसिडेन्टहरूलाई, यहाँका होइन प्राइम मिनिस्टरहरूलाई, गभर्मेन्टको सिस्टमलाई, होइन, यहाँनिर चाहिँ बिजनेसको सिस्टमलाई, हरेक हरेक सिस्टमलाई चाहिँ इम्प्याक्ट गर्नका लागि उनीहरूलाई चाहिँ होइन, उनीहरूमा चाहिँ ख्रिस्टको किङडमलाई, राज्यलाई पुर्याउनका लागि कसलाई प्रयोग गर्नुहुन्छ त भन्दाखेरि मण्डलीमा तपाईँ र म जस्तो चाहिँ व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। त्यो कतिखेर सम्भव छ भन्दाखेरि जब मण्डली चाहिँ परिपक्व ख्रिस्टको ज्ञानले भरिएको छ, प्रकाशले भरिएको छ, होइन, सामर्थ्यले भरिएको छ, चरित्रले भरिएको छ, होइन, अनि त्यहाँदेखि पूर्ण प्रकाशले चाहिँ भरिएको छ। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो मण्डली बलियो हुन्छ, होइन, त्यो मण्डली चाहिँ ख्रिस्टको पूर्णताले भरिन्छ, अधिकार प्राप्त गरेको हुन्छ। अनि उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ यो पृथ्वीलाई तहस नहस अथवा उलट पुलट, जसरी प्रेरितको समयमा संसारलाई उलट पुलट पार्नेहरू हामी कहाँ आएका छन् भनेर भनेका थिए, अहिले पनि अहिलेको जेनेरेसनमा पनि संसार मण्डलीले उलट पुलट पार्ने शक्ति र क्षमताहरू, पवित्र आत्माको शक्ति र क्षमताहरू चाहिँ सकिएको छैन। तर त्यो प्रकारको होइन परिपक्व मानिसहरूको भएको होइन, अनि हुर्केको मानिसहरू भएको, छोराछोरीहरू भएको, विश्वासले भरिएको, ख्रिस्टको पूर्णताले भरिएको मण्डली मात्रै अहिले परमेश्वरलाई पृथ्वीमा चाहिएको छ। अनि त्यो गर्नका लागि चाहिँ परमेश्वरले एउटा प्रिन्सिपल, एउटै मात्र मण्डलीलाई निर्माण गर्नका लागि प्रिन्सिपल, सिद्धान्त चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ अनि पाँचवटा प्रकारका अगुवाई गर्ने वरदानहरू दिनुभएको छ। यो कुराहरू हामीले निरन्तर हेरिराखेका छौँ। अब अलिकति म तपाईँहरूलाई एक दुईवटा पिक्चरहरू म देखाउन चाहन्छु, होइन, यो पिक्चरहरू मात्रै म तपाईँलाई देखाउन चाहन्छु। अनि त्यो पिक्चरहरूद्वारा तपाईँले त्यो पिक्चरहरूद्वारा चाहिँ केही कुराहरू म यसलाई म तपाईँलाई अलिकति थोरै व्याख्या गर्न चाहन्छु। यहाँ तपाईँले हेर्नुहुन्छ यो कसरी पाँचवटा कुराको, यो पाँचवटै कुरा एउटा विश्वासीको जीवनमा चाहिन्छ, मण्डलीमा चाहिन्छ, होइन। अब मण्डलीमा भन्दाखेरि एउटा नयाँ गरी जन्मेको भर्खरै एउटा व्यक्ति, ल एउटा भर्खरै नयाँ गरी जन्मेको अथवा भर्खरै मुक्ति पाएको व्यक्तिको कुरा अब यहाँ तपाईँलाई मैले गरौँ। अब त्यो व्यक्तिलाई यहाँनिर तपाईँलाई हामीले हेर्दाखेरि प्रेरित, अगमवक्ता, होइन, सुसमाचार प्रचारक, पास्टर र शिक्षक, यो पाँचवटै वरदान चाहिँ त्यो एउटा the local church भनेर भनिएको छ, स्थानीय मण्डलीको एउटा विश्वासीको जीवनमा चाहिँ त्यो पाँचवटै वरदान भएको व्यक्तिहरूले चाहिँ उसको जीवनमा चाहिँ जब सेवकाई इम्पार्टेसन, यो इम्पार्टेसनको सिद्धान्त मैले अहिले तपाईँहरूलाई अहिलेसम्म मैले तपाईँलाई सिकाउने मैले चाहिँ अवसर पाएको छुइनँ। प्रोभाब्ली यो टिचिङ पछाडि इम्पार्टेसनको टिचिङमा हामी जानेछौँ, महत्त्वपूर्ण छ। अहिले मण्डलीलाई त्यति धेरै इम्पार्टेसनको शिक्षाहरू त्यति मण्डलीहरूमा सुनिँदैन। किन इम्पार्टेसन महत्त्वपूर्ण छ? इम्पार्टेसन भनेको चाहिँ एउटाको वरदान, ख्रिस्टको वरदान त्यो चाहिँ होइन, एउटा ख्रिस्टले हालिदिनु भएको वरदान चाहिँ अर्कोको जीवनमा कसरी त्यसले काम गर्छ, सर्छ। सर्छ भनेको चाहिँ हिलिङ गर्ने चाहिँ वरदान चाहिँ अर्कोको जीवनमा कसरी त्यसले काम गर्छ, होइन। इम्पार्टेसनले चाहिँ के गर्छ, अनि त्यसलाई चाहिँ इङ्ग्लिस भाषामा इम्पार्टेसन भन्छ, नेपालीमा चाहिँ सार्नु, दिनु भनेर भनेको छ, हिन्दीमा चाहिँ उडेल्ना के के भनेर भन्दो रहेछ। अब त्यो मैले त्यति राम्रो बुझिनँ, उडेल्ना भनेर भन्छ त्यो के हो, नेपालीमा चाहिँ सार्नु, दिनु, इम्पार्ट गर्नु, होइन, अनि उसलाई चाहिँ भनेर भनेको छ, तर इङ्ग्लिस भाषामा इम्पार्टेसन भन्छ, होइन। अनि एउटा भर्खरै नयाँ गरी जन्मेको व्यक्तिकोमा चाहिँ ऊ ख्रिस्टको पूर्णतामा, ख्रिस्टको सम्पूर्णतामा, फुलनेस भनेर भन्छ, होइन। त्यसलाई चाहिँ ग्रिक भाषामा ख्रिस्ट भनेको चाहिँ मसिया हो, एनोइन्टेड हो, अभिषिक्त हो, होइन, अभिषिक्त हो, होइन। जिजस, येशू, येशूको साँच्चै ओरिजिनल नेम चाहिँ के हो भन्दाखेरि चाहिँ यहोशुआ हो। पुरानो करारमा जुन जसुवा, यहोशू भनेर भन्छौँ, एक्ज्याक्टली त्यही नाम हो वास्तवमा। तर यो अलिकति बाइबल ट्रान्सलेसन गर्नेले बुझ्नको लागि चाहिँ अब यहोशू भनेर भनिदियो भने पुरानो करारको यहोशू बुझ्छ भनेर चाहिँ नेपालीमा चाहिँ त्यही नामलाई, हिब्रूको नाम यहोशुआलाई चाहिँ पुरानो करारमा यहोशू, जसुवा भनेर भनिदियो, नयाँ करारमा चाहिँ जिजस, होइन, येशू, ईसा भनेर चाहिँ फरक नामाकरण किन गरियो भन्दाखेरि छुट्याउन सकियोस्, बुझ्न सकियोस् भनेर बाइबल ट्रान्सलेसन गर्नेहरूले चाहिँ गरेको हुनुपर्छ, होइन। तर खासमा एउटै हिब्रूमा नेम चाहिँ यहोशुआ हो, होइन। अनि त्यहाँदेखि नासरतको यहोशुआ ख्रिस्टोस, अनि ग्रिक भाषामा ख्रिस्ट भनेको चाहिँ एनोइन्टेड, अभिषिक्त, होइन, मसियाख भनेर भन्छ हिब्रू भाषामा चाहिँ अभिषिक्त गरिएको व्यक्तिलाई चाहिँ मसियाख भनेर चाहिँ भनिन्छ। अनि त्यहाँदेखि ख्रिस्टोस अथवा मसियाख भनेको चाहिँ अनि कस्तो भन्दाखेरि उहाँको चाहिँ होल ख्रिस्टको महिमा, ख्रिस्टको ग्लोरीलाई, ख्रिस्टको प्रतापलाई, होइन, ख्रिस्टको फुलनेसलाई, ख्रिस्टको पुरा चरित्रलाई, क्यारेक्टरलाई, पावरलाई, अथोरिटीलाई चाहिँ मसियाख अथवा ख्रिस्टोस भनेर भन्छ। जब जब तपाईँ मैले येशू मसिह, येशू ख्रिस्ट भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँको त्यो पूर्णता, सन अफ गड, होइन, the son of God, परमेश्वरका पुत्र होइन, अनि के अरे Trinity, second person of Trinity होइन, गड हेड, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ होइन। त्यसकारण जिजस क्राइस्ट the head, उहाँ चाहिँ मण्डलीको, विश्वव्यापी मण्डलीको र स्थानीय मण्डलीको पनि मुख्य शिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि ख्रिस्ट येशू आफै हुनुहुन्छ होइन। उहाँ नै हुनुहुन्छ the Messiah, the son of God होइन, परमेश्वरका पुत्र, the Christ होइन, ख्रिस्टोस, त्यसलाई चाहिँ ग्रिक भाषामा ख्रिस्टोस भनेर भनिन्छ। अनि उहाँ चाहिँ मुख्य हेड हुनुहुन्छ। उहाँबाट नै सबै परिपूर्णता आउँदछ, उहाँबाट नै सबै अनुग्रह आउँदछ, उहाँबाट नै सबै कुराहरू तपाईँ र मैले प्राप्त, मण्डलीले प्राप्त गर्दछौँ होइन। तर उहाँले मण्डलीको विश्वासीलाई, मण्डलीको एउटा मण्डलीलाई परिपक्व गर्नका लागि, एउटा मण्डलीलाई पूर्णतामा ल्याउनका लागि चाहिँ होइन, मण्डलीलाई ख्रिस्टको आत्माको आत्मिक दुनियाँको परिपूर्णतामा ल्याउनका लागि चाहिँ उहाँले पाँचवटा वरदान, यो पाँचवटै वरदान ख्रिस्ट येशूसँग पाँचवटै वरदान थियो, उहाँसँग मात्रै त्यो पाँचवटै ख्रिस्टोस भन्ने बित्तिकै, ख्रिस्ट भन्ने बित्तिकै उहाँभित्र प्रेरित पनि छ, प्रेरितको वरदान पनि छ, अगमवक्ता छ, सुसमाचार प्रचारक छ, पास्टरको वरदान छ र शिक्षकको वरदान। त्यो सम्पूर्ण वरदान तपाईँ र मैले यूहन्ना 3 अध्यायमा हेऱ्यौँ भने यूहन्नाले के भन्छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले चाहिँ उहाँसँग चाहिँ विदाउट मिजर भनेको चाहिँ नाप नगरिने, नापै गर्न नसकिने, विदाउट मिजरमा चाहिँ उहाँलाई चाहिँ के गरिएको छ, ख्रिस्ट येशू जब यहाँ पृथ्वीमा हुनुहुन्थ्यो, अहिले स्वर्गमा पिताको दाहिने हातमा पनि हुनुहुन्छ, यहाँ पृथ्वीमा हुँदाखेरि पनि उहाँलाई चाहिँ अभिषेक चाहिँ परमेश्वरले यस्तो खालको अभिषेक उहाँलाई गर्नुभयो कि उहाँमा कुनै नापै थिएन होइन, कुनै नाप बेगरको अभिषेक अथवा अथाह सम्पूर्ण स्वर्गको परमेश्वरको गड हेडको सम्पूर्ण एनोइन्टिङ ग्रेस ख्रिस्टोस चाहिँ उहाँभित्र थियो होइन। त्यही भएर उहाँले मरेकालाई बलि उठाउनु भयो। उहाँले शक्तिशाली उहाँको जीवनबाट चाहिँ के भयो भन्दाखेरि उहाँ पृथ्वीमा हुँदाखेरि चाहिँ शक्तिशाली कामहरू किन उहाँले गर्न सक्नुभयो भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ विदाउट मिजरमा अभिषेक परमेश्वरले गर्नुभएको थियो। उहाँभित्र चाहिँ यो पाँचवटै वरदानहरू, प्रेरित, अगमवक्ता होइन, यो सुसमाचार प्रचारक, पास्टर, टिचर, यो पाँचवटै वरदान उहाँभित्र चल्थ्यो। पाँचवटै वरदान चाहिँ उहाँभित्र थियो, किनभने उहाँ आफै त्यो वरदानको स्रोत ख्रिस्टोस हुनुहुन्थ्यो होइन। परमेश्वरले उहाँलाई अभिषेक गर्दाखेरि त्यो सोर्स नै, त्यो मुहान नै उहाँ हुनुहुन्थ्यो। यो सबै उहाँसँगै थियो, उहाँसँगै। त्यही भएर उहाँले पृथ्वीमा सेवकाई गर्दाखेरि उठ भन्दाखेरि कोही मान्छेहरू मरेकाहरू बढी उठ्थे होइन, किनभने उहाँले त्यो अथाह शक्तिमा चाहिँ उहाँ आफूले पृथ्वीमा के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ सेवकाई गर्नुभयो। पृथ्वीमा 3.5 वर्षसम्म चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि परमेश्वरको राज्यलाई सुरुवात गर्नका लागि, ओपन गर्नका लागि परमेश्वरले उहाँलाई पठाउनु भयो। दानियलको पुस्तकमा हेऱ्यौँ भने एउटा ठुलो त्यो नबुकदनेसरले देखेको मूर्तिलाई एउटा ढुङ्गा आएर चाहिँ त्यो ढुङ्गाले के गर्छ, त्यो मूर्तिलाई हिट गर्छ होइन, अनि त्यो मूर्तिलाई चकनाचुर पार्छ। त्यो मूर्ति चाहिँ के हो भन्दाखेरि संसारको राज्य हो त्यो बेलाको। अनि त्यो ढुङ्गा चाहिँ ख्रिस्ट येशू होइन आउँछ, त्यो ख्रिस्ट येशू हुनुहुन्छ। अनि त्यो ढुङ्गा चाहिँ बढ्दै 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 जान्छ, त्यो चाहिँ मण्डली हो होइन, परमेश्वरको राज्य यसरी बढ्छ भनेर त्यहाँ लेखेको छ। अनि ख्रिस्ट येशू चाहिँ त्यो अथाह उहाँ आफै स्रोत होइन, अथाह अनुग्रहको अभिषेकको होइन, उहाँ चाहिँ गड होइन, परमेश्वर आफै, सेकेन्ड पर्सन अफ ट्रिनिटी होइन। अनि उहाँसँग चाहिँ त्यो मेजर गर्न, नाप्न नसकिने स्रोत ख्रिस्टोस एनोइन्टिङ अभिषेक चाहिँ उहाँसँग मात्रै छ, हेर्नुहोस् होइन। त्यसकारण उहाँले यो पाँचवटै वरदानहरू चाहिँ उहाँभित्र थियो त्यो चाहिँ होइन। अनि उहाँले के गर्नुभयो भन्दाखेरि अब त्यो चाहिँ जब उहाँ उच्चमा चढी जानुभयो अथवा उहाँ चाहिँ पिताको दाहिने हातमा जानुभयो, अनि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ पवित्र आत्मा पठाइसके पछाडि चाहिँ जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ अनि उहाँले त्यो वरदान चाहिँ फेरि के गर्नुभयो भन्दाखेरि मण्डलीलाई ख्रिस्टको परिपूर्णतामा, ख्रिस्टको विश्वासीलाई परिपक्व विश्वासी, विश्वासले भरिएको, आत्माले भरिएको, चरित्रले भरिएको होइन, अभिषेकले भरिएको होइन, परमेश्वरको इच्छाअनुसार हिँड्ने विश्वासी, प्रेरितहरूको जमानाको जस्तो दुःख कष्टको बिचमा पनि नहल्लिने होइन, ख्रिस्टको प्रेमले भरिएको, सबै पूर्णताले भरिएको खालको विश्वासी बनाउनका लागि चाहिँ होइन। अनि परमेश्वरको राज्य चाहिँ यो पृथ्वीमा त्यो ढुङ्गा चाहिँ बढ्दै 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 गएको जुन भिजन चाहिँ, दर्शन चाहिँ दानियलले देखेको थियो परमेश्वरको राज्य, त्यो गर्नका लागि मण्डलीलाई उहाँले के गर्नुभयो भन्दाखेरि प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको यो वरदान चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि ख्रिस्ट स्रोत हुनुहुन्छ अनि उहाँमा भएको त्यो स्रोत मध्येमा कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई पास्टर, कसैलाई टिचर, कसैलाई इभान्जलिस्ट, पाँचवटा वरदान चाहिँ बाँडिदिनु भयो। त्यसको मतलब अहिले मण्डलीमा परमेश्वरले जसलाई प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान दिनुभएको छ, उहाँहरूसँग अभिषेक चाहिँ ख्रिस्टको जस्तो अथाह, असीमित, विदाउट मेजर हुँदैन। हामीलाई उहाँले चाहिँ मण्डलीमा चाहिँ मण्डलीको विश्वासीहरूलाई, अगुवाहरूलाई, जसलाई परमेश्वरले प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान दिनुभएको छ, ख्रिस्टको त्यो अथाह स्रोतबाट प्रेरितको वरदान प्रेरितलाई, अगमवक्ताको वरदान अगमवक्तालाई, सुसमाचार प्रचारक, पास्टर, टिचर, इभान्जलिस्टको वरदान, के अरे पास्टर टिचरको वरदान चाहिँ उहाँले कोही कोहीलाई बाँडेर दिनुहुन्छ। त्यसको मतलब हामी जतिसुकै अभिषिक्त पृथ्वीमा भए तापनि हामीसँगको अभिषेक चाहिँ, हामीलाई दिएको अनुग्रह, हामीलाई दिएको एनोइन्टिङ चाहिँ ख्रिस्टको अथाह उहाँको स्रोतबाट चाहिँ त्यसमध्येमा थोरै मिजरमा, नापमा तपाईँ र मलाई दिएको छ। हेर्नुहोस्, कोही पनि व्यक्ति यो इभन पावलसँग प्रेरित, शिक्षक र अन्य जातिको शिक्षक थिए, पावल पनि पत्रुसहरू पनि त्यो बेलामा शक्तिशाली किसिमले उनीहरूलाई अभिषेक दिएको थियो, परमेश्वरले प्रयोग गर्नुभयो, तर उहाँहरूसँग पनि अभिषेक चाहिँ ख्रिस्टको जस्तो अथाह थिएन। उहाँहरूलाई मिजरमा, नापमा उनीहरूलाई चाहिँ अभिषेकहरू दिएको थियो, होइन? परमेश्वरले अहिले मण्डलीमा कसैलाई पनि ख्रिस्ट येशू जस्तो अथाह उहाँले स्रोत दिनुहुन्न। उहाँले चाहिँ हरेकलाई उहाँले बाँडिदिँदाखेरि चाहिँ नापमा दिनुहुन्छ, होइन? हरेकलाई नापमा दिनुहुन्छ, हरेकलाई क्षमता अनुसार उहाँले बाँडिदिनुहुन्छ। त्यसकारण हामी कोहीसँग प्रेरितसँग ग्लोबल रूपमा चल्ने प्रेरित, परमेश्वरले विश्वव्यापी रूपमा जुनलाई प्रेरितको वरदान दिनुभएको छ, 10 तोडा दिनुभएको छ, उसँग पनि नापमा परमेश्वरले अथवा ख्रिस्ट येशूले उसलाई अभिषेक दिएको हुन्छ। विदाउट नापमा चाहिँ कोही पनि हुँदैन। तर हामी लोकल चर्चहरू होइन, विश्वभरिको सबै स्थानीय मण्डलीहरू चाहिँ जब एक ठाउँमा मिल्यौँ भने चाहिँ फेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अभिषेक चाहिँ फेरि विदाउट मेजर, ख्रिस्टको सम्पूर्ण पूर्णता चाहिँ, ख्रिस्टको सम्पूर्ण पूर्णता चाहिँ विदाउट मेजरमा त्यहाँनिर हुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने अब यहाँनिर ख्रिस्ट येशूको माथि स्रोत उहाँ आउनुहुन्छ, अनि उहाँले कसैलाई प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टमा बाँडिदिनुहुन्छ। अनि यो पाँचवटा वरदान भएका व्यक्तिहरूले चाहिँ एउटा स्थानीय मण्डलीलाई, लोकल चर्चलाई, लोकल चर्चको एउटा विश्वासीलाई होइन, एउटा सिङ्गल विश्वासीलाई पाँचवटै वरदानले चाहिँ के गर्नुपर्छ? पाँचवटै वरदानले चाहिँ उनीहरूलाई इम्पार्ट गर्नुपर्छ, उनीहरूलाई होइन हालिदिनुपर्छ, उनीहरूलाई सेवकै गर्नुपर्छ, उनीहरूलाई होइन सिकाउनुपर्छ, हुर्काउने काम गर्नुपर्छ, बढाउने कामहरू गर्नुहुन्छ अनि गर्नुपर्छ। यो पाँचवटै वरदानले चाहिँ अनि जब एउटा विश्वासीलाई एउटा लोकल चर्चले भरिन्छ अनि मात्रै के हुन्छ भन्दाखेरि एउटा त्यो व्यक्ति अथवा एउटा लोकल चर्च चाहिँ, स्थानीय मण्डली चाहिँ ख्रिस्टको परिपूर्णतामा चाहिँ के हुन्छ भन्दाखेरि भरिपूर्ण हुन्छ। अनि यो पाँचवटा मध्येमा अब एउटा दुईटा छैन भने ख्रिस्टको परिपूर्णता आउन सक्दैन, त्यहाँ मिसिङ भयो। हेर्नुहोस्, अहिलेको मण्डलीमा भएको चाहिँ त्यो हो, मिसिङ भयो, ख्रिस्टको परिपूर्णता त्यहाँनिर आएन। मण्डली त चलिराखेको छ, बाइबल कलेजहरू चलिराखेको छ, सेवा सङ्गति चलिराखेको छ, तर प्रब्लम चाहिँ के हो भन्दाखेरि ख्रिस्ट येशूको अथाह त्यो स्रोतबाट चाहिँ त्यो पाँचवटै बगेर चाहिँ, पाँचवटै बगेर एउटा विश्वासी र स्थानीय मण्डलीमा बगिरहनु पर्ने, अनि त्यो बगिरह्यो भने मात्रै ख्रिस्टको पूर्णता चाहिँ, अनि एउटा विश्वासीमा ख्रिस्टको पुरा रेभुलेसनहरू, प्रकाशहरू, पूर्णता आउँछ र परिपक्वता बन्छ। तर त्यो पाँचवटा नबग्दाखेरि, पाँचवटा चाहिँ माथिबाट चाहिँ बगाउने मानिसहरू नहुँदाखेरि अथवा एउटा स्थानीय मण्डलीमा त्यो बगाउने वातावरण नहुँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँको विश्वासीहरू चाहिँ सङ्गतिमा बढे, उनीहरू पुरानो हुँदै गए, तर ख्रिस्टको फुलनेस चाहिँ, ख्रिस्टको पूरा फुलनेस चाहिँ उनीहरूको जीवनमा आएको हुँदैन। जस्तै उदाहरणको लागि प्रेरित उनीहरूको जीवनमा छैन भने के हुन्छ भन्दाखेरि प्रेरितको काम भनेको चाहिँ के हो? नक्सा देख्ने काम हो। प्रेरितको काम के हो भन्दाखेरि ट्रेनिङ दिने काम हो, गभर्न गर्ने काम हो, लिड गर्ने काम हो, सुसमाचार प्रचार गर्ने काम हो, मिराकल्सको कुराहरू उनीहरूले गर्छ, रेभुलेसनहरू उनीहरूसँग हुन्छ, उनीहरूसँग अर्डरहरू हुन्छ होइन, यो सबै क्षेत्र। अनि प्रेरितहरूले सेना तयार गर्छन्, बलियो विश्वासी परमेश्वरको योजना र इच्छालाई प्रकटीकरण गरेर चाहिँ अनि प्रेरितसँग चाहिँ जुन आयाम छ, प्रेरितसँग जुन अभिषेक छ, अनि त्यो मण्डलीमा प्रेरितको वरदान चाहिँ, प्रेरितको आयाम चाहिँ बग्न पाएको छैन भने के हुन्छ भन्दाखेरि त्यो मण्डलीमा अरू छ, अगमवक्ता छ, सुसमाचार प्रचारक छ, पास्टर छ, टिचर छ, अनि त्यो अरू चारवटा कुरा चाहिँ त्यहाँ बगिराखेको हुन्छ। अनि उनीहरूले त्यो चारवटा कुरालाई चाहिँ एउटा विश्वासीलाई, त्यो मण्डलीलाई चाहिँ भरिपूर्ण भइराखेको हुन्छ। प्रेरित छैन भने के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ प्रेरितको आयाम, ख्रिस्टको प्रेरितको आयाम चाहिँ त्यो व्यक्तिको जीवनमा, त्यो मण्डलीमा चाहिँ मिसिङ भएको हुन्छ। त्यसको अर्थ चाहिँ ख्रिस्टको पूर्णता चाहिँ, ख्रिस्टलाई उनीहरूले पूर्ण रिसोर्समा जसरी ख्रिस्टलाई प्रकटीकरण गर्नुपर्ने त्यो मण्डलीमा त्यो व्यक्तिको जीवनमा ख्रिस्टको पूर्णता आएको हुँदैन। त्यसले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ प्रेरितको वरदानले, ख्रिस्टको प्रेरितको वरदानले चाहिँ हैन उसको जीवनमा इम्पार्टेसन नभएको कारणले गर्दाखेरि त्यो मिसिङ भएको हुन्छ, त्यो ल्याक भएको हुन्छ। अर्को शब्द भन्दाखेरि पूर्ण ख्रिस्टको अभिषेक, एनोइन्टिङ चाहिँ ख्रिस्टोस चाहिँ उसको जीवनमा आइराखेको हुँदैन। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ ख्रिस्टको फुलनेसमा, परिपूर्णतामा आइराखेको हुँदैन। अनि त्यसले उसलाई कमजोर बनाउँछ हैन। उसले चाहिँ ख्रिस्टको प्रेरितको वरदानले के गर्छ मेरो जीवनमा, त्यो कुराद्वारा ऊ इक्विप भएको हुँदैन, टेलियस भएको हुँदैन, उसले थाहा नै पाएको हुँदैन त्यो कुराहरू चाहिँ। अनि त्यो सामर्थ्य ऊमा आएको हुँदैन। अनि के हुन्छ भन्दाखेरि लङ्गडो क्राइस्ट हैन, एउटा लङ्गडो क्राइस्ट चाहिँ उसले चाहिँ प्राप्त गरिराखेको हुन्छ, पूर्णतामा हुँदैन, एउटा लङ्गडोपनमा चाहिँ उसले चाहिँ ख्रिस्टको एनोइन्टिङ पाइराखेको हुन्छ। अनि त्यसलाई उसलाई के गर्छ भन्दाखेरि सामर्थ्य बनाउँदैन, परिपक्व बनाउँदैन, हुर्किँदैन, बढ्दैन हैन, हुर्किँदैन, बढ्दैन। त्यसको मतलब चाहिँ यस्तो होइन, हरेक चर्चहरूमा बाइबल कलेज पढेर ट्रेनिङहरू गरेर मान्छेहरूले सेवकाई गरिराखेको हुन्छ, तर स्पिरिचुअल रूपमा, आत्मिक रूपमा चाहिँ यो सम्पूर्ण ख्रिस्टको ग्रेस र अनुग्रह र एनोइन्टिङ उसको जीवनमा छैन भने उसलाई जहिले पनि कमजोरी भइराखेको हुन्छ हैन। जस्तै उदाहरणको लागि अगमवक्ता छैन भने अगमवक्ताले के गर्छ? देख्छ, गाइड गर्छ, अगुवाई गर्छ, स्वर्गीय कुराहरूलाई प्रकट गर्छ, रिभ्यू गर्छ हैन। अगमवक्ताको कामले हैन, अगमवक्ताले चाहिँ हामीलाई प्रकटीकरण गरिदिन्छ, हामीलाई रिभ्यू गर्छ, हाम्रो भित्रको कुराहरू देखाउँछ। अब अगमवक्ताको ग्रेस, अगमवक्ताको एनोइन्टिङ त्यो मण्डलीमा बन्द भएको छ, आएको छैन भने त्यो ल्याक भयो, अब लङ्गडो भयो त्यहाँनिर चाहिँ। ख्रिस्ट त्यो के हो? अगमवक्ताको वरदान ख्रिस्टको वरदान हो। त्यो ख्रिस्टको वरदान चाहिँ त्यहाँनिर आउन नपाउँदाखेरि विश्वासीहरू कस्ता भए त्यो मण्डलीमा चाहिँ हैन, अब त्यो ल्याक भयो त्यहाँ चाहिँ, त्यो छैन, त्यहाँनिर गाइड गर्ने कुरा छैन, देख्ने कुरा छैन, रिभ्यू गर्ने कुराहरू छैन, गहिराइमा जाने कुराहरू छैन, रेभोल्युसनको कुराहरू छैन। किन? किन भन्दाखेरि ख्रिस्टको अगमवक्ताको वरदान चाहिँ उनीहरूको जीवनमा नभएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ उनीहरूको जीवनमा आउन सकेन हैन। अनि सुसमाचार प्रचारक छैन भने उनीहरूले के गर्छ? ग्यादरिङ गर्ने काम, चर्च कहिले पनि बढ्दैन हैन। सुसमाचार प्रचारकले के गर्छ? सुसमाचार प्रचारकले चाहिँ त्यो मण्डलीमा छ भने उसले चाहिँ उसको वरदान, ऊभित्र ख्रिस्टको वरदान, सुसमाचार प्रचारकको वरदान हुन्छ। अनि उसले चाहिँ त्यहाँ सेवकै गर्दै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि उसले चाहिँ सुसमाचार प्रचारकको वरदानलाई चाहिँ उसले इम्पार्ट गरिदिन्छ, अरूमा सारिदिन्छ। अनि अरूले पनि के गर्न सुरु गर्छन् भन्दाखेरि चाहिँ उनीहरू सुसमाचार प्रचारक नभए तापनि सामान्य विश्वासीहरूले के गर्छ, त्यो वरदान उनीहरूमा सारिएको कारणले गर्दाखेरि उनीहरू पनि सुसमाचार प्रचार गर्न सुरु गर्छ। उनीहरूलाई इन्सपायर हुन्छ, उनीहरूलाई सुसमाचार प्रचार गर्ने तरिका थाहा हुन्छ, उनीहरू बाहिर गएर सुसमाचार प्रचार गर्न थाल्छन्। अनि त्यो वरदानले के गर्छ भन्दाखेरि चाहिँ ग्यादरिङ गर्ने कामहरू, मानिसहरूलाई आत्मा जित्ने कामहरू गर्छ हैन। यदि मण्डली बढेन भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुसमाचार प्रचारकलाई ल्याएर उहाँको सेवकाई चाहिँ हैन इम्पार्टेसन चाहिँ विश्वासीहरूमा गर्न दियो भने सबै विश्वासीहरूलाई चाहिँ सुसमाचार प्रचार गर्न इन्सपायर गर्छ, मण्डली वृद्धि हुँदै जान्छ हैन। जस्तै उदाहरणको लागि तपाईँले हेब्रोन कम्युनिटीलाई देख्नुभयो भने हाम्रो राजकुमार दाईको वरदान नै सुसमाचार प्रचार गर्ने वरदान हो हैन, उहाँको मुख्य वरदान नै त्यही हो। अनि उहाँले मण्डलीमा पास्टरिङ गर्नुहुन्छ, पास्टरिङ त उहाँको सेकेन्ड हो, मुख्य चाहिँ उहाँको सुसमाचार प्रचारक हो। अनि त्यही भएर हैन हङकङको हाम्रो मण्डली किन जहिले पनि हाम्रो मानिसहरू सुसमाचार प्रचार गर्न हाम्रोमा मण्डलीमा मान्छेहरू भेला हुन्छन् भन्दै गर्दाखेरि, ग्यादरिङ हुन्छन् भन्दाखेरि सुसमाचार प्रचारकको वरदान चाहिँ उहाँको जीवनद्वारा चाहिँ के भइराखेको छ, इम्पार्ट भइराखेको छ, अरूमा सरिराखेको छ। अनि अरूलाई पनि अरू सुसमाचार प्रचारक नभए तापनि त्यो वरदान उनीहरूकोमा भएको, ख्रिस्टको वरदान, सुसमाचार प्रचारकको वरदान भएकोले गर्दा नेचुरली रूपमा उनीहरूले के गर्छन् भन्दाखेरि मान्छेलाई भेला गर्ने, मान्छेलाई सुसमाचार सुनाउने, मान्छेलाई ल्याउने काम गर्छ। किन? किन भन्दाखेरि त्यो वरदान चाहिँ हैन हाम्रो राजकुमार दाईको जीवनद्वारा मुख्य रूपमा उहाँ सिनियर एल्डर पनि भएकोले गर्दाखेरि, पास्टर पनि भएको कारणले गर्दाखेरि त्यो वरदान चाहिँ अरूकोमा पनि इम्पार्ट भएर गइराखेको छ हैन। त्यसरी नै अगमवक्ताहरू हैन, प्रेरितहरू हैन, पास्टर्सहरू, अनि जुन चाहिँ मण्डलीमा पास्टर्सहरू वरदान भएका मान्छेहरू हुन्छन्, अगुवाहरू हुन्छन्, त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ नेचुरली रूपमा सहायता गर्ने, केयरिङहरू गर्ने, मलमपट्टि गर्ने, हेल्प गर्ने कामहरू त्यहाँनिर हुन्छ। शिक्षक जुन चाहिँ मण्डलीमा छ, गहिरा गहिरा परमेश्वरका वचनका कुराहरू होइन, गार्नर भनेर भन्छ होइन, उनीहरूलाई गहिरा गहिरा परमेश्वरका वचनका सिद्धान्तहरू होइन, सिद्धान्तहरू गहिरा गहिरा कुराहरू, अनि परमेश्वरको वचनमा बलियो बनाउने, सिद्धान्तमा बलियो बनाउने, दह्रो बनाउने विभिन्न प्रकारको टिचिङको इनिसिएटिभनेसहरू चाहिँ त्यो शिक्षकको वरदानसँग हुन्छ। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ मण्डलीमा शिक्षकको वरदान भएका, प्रेरित र शिक्षकको वरदान भएका मानिसहरू छन् भने त्यो मण्डलीमा परमेश्वरको वचनको सिद्धान्तले हैन, परमेश्वरको वचनको ज्ञानले, सिद्धान्तले, गहिरा गहिरा डक्ट्रिनका कुराहरूले भरिएका विश्वासीहरू हुन्छन् हैन। अनि त्यो छैन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै हैन परमेश्वरको वचनको सिद्धान्तहरू चाहिँ फेतुलो भएर जान्छ त्यहाँनिर चाहिँ हैन, फेतुलो भएर जान्छ, वचनमा मान्छेहरू हुन जान्छ। जुन चाहिँ मण्डलीमा मैले देखेको चाहिँ प्रेरित र शिक्षक नभएको मण्डलीमा वचनमा धेरै कमजोर हुन्छ मण्डली चाहिँ। यदि त्यो प्रेरित र शिक्षकको वरदान कमजोर भएको मण्डली छ भने त्यो मण्डलीमा चाहिँ परमेश्वरको वचनको गहिराईहरूमा एकदमै कमजोर हुन्छ। जुन चाहिँ मण्डलीमा प्रोफेसरहरू ज्यादा छ होइन, प्रोफेसरको वरदान अनुग्रह बढी छ भने उनीहरू एकदमै आत्माको दुनियाँलाई उनीहरूले देख्छन्, थाहा पाउँछन्, तर परमेश्वरको वचनमा उनीहरू खिनाउटे हुन्छन्। परमेश्वरको वचनमा धेरै थोरै अगमवक्ताहरू मात्रै परमेश्वरको वचनलाई उनीहरूले चाहिँ एकदमै शिक्षकको वरदान पनि उनीहरूसँग छ भने मात्रै दह्रो भएको मैले देखेको छु। इभान्जलिस्टको वरदान मात्रै छ भने परमेश्वरको वचनमा उनीहरू एकदमै खिनाउटे हुन्छन्। किन? किन भन्दाखेरि शिक्षकको वरदान छैन भने त्यही उनीहरू चाहिँ त्यो खालको मण्डली हुन्छ। पास्टरको वरदान भएको ज्यादा भएको मण्डलीमा के हुन्छ भने एकदमै केयरिङ हुन्छ। जुन चाहिँ मण्डली सुसमाचार प्रचारक र पास्टरको वरदान एकदमै सक्रिय ज्यादा डोमिनेन्ट भएको मण्डलीमा के हुन्छ भन्दाखेरि चाहिँ ठुलो मण्डली हुन्छ, धेरै मान्छेहरू हुन्छन्। किन? उनीहरूलाई वास्ता हुन्छ, फिक्री हुन्छ, अनि सुसमाचार प्रचारकले ग्यादर गर्ने काम गर्छन्, तर उनीहरू आत्मामा चाहिँ एक इन्च मात्रै गहिरो हुन्छन्। उनीहरूलाई वचन पनि थाहा हुँदैन, उनीहरूलाई होइन के गर्दैछु, कता जाँदैछु गाइड गर्ने प्रोफेटहरू हुँदैन, उनीहरूलाई गभर्न गर्ने, उनीहरूलाई हुर्काउने, परिपक्व गर्ने प्रेरितहरू हुँदैनन्, उनीहरूलाई चाहिँ मिसनमा अगाडि बढाउने कुराहरू हुँदैनन्, त्यो ल्याक भइराखेको हुन्छ होइन। पहिला हाम्रो युएनसिसी चाहिँ इभान्जलिस्ट र पास्टरल वरदानले भरिएको मण्डली भएकोले गर्दाखेरि ठुलो थियो, तर मानिसहरू चाहिँ एकदमै आत्मामा कमजोर थिए। अनि जब परमेश्वरले शिक्षकहरूलाई, प्रेरितहरूलाई, अगमवक्ताहरूलाई परमेश्वरले पठाउन सुरु गरेपछि डेभलप हुँदै गयो। यो पाँचवटै वरदानहरू चाहिँ ख्रिस्टको वरदानलाई चाहिँ जब मण्डलीमा सक्रिय हुन्छ अनि मात्रै विश्वासी चाहिँ हलक्कै त्यहाँदेखि चाहिँ ख्रिस्टको परिपूर्णतामा बढ्दै जान्छ होइन। त्यही भएर यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भने फुलनेस अफ क्राइस्ट, अनि त्यहाँदेखि चाहिँ अनि एपोस्टलिक, प्रोफेटिक होइन। अनि अब एपोस्टलले के गर्छ त, त्यो एउटा मान्छेको जीवनबाट त्यो वरदान आउने होइन, मान्छेलाई परमेश्वरले वरदानहरू दिनुहुन्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ हेर्नुहोस् है, ट्रान्सफर्मेसनल म्याट्रिक्स भनेर भन्छ। एउटा कुरा म तपाईँलाई यहाँ देखाउन चाहन्छु। रेभोल्युसन, परमेश्वरको वचनको प्रकाश आउने बित्तिकै त्यसले चाहिँ इम्पार्टेसन होइन, त्यसले चाहिँ इम्पार्टेसन दिन्छ। त्यसले इम्पार्टेसनले के गर्छ भन्दाखेरि जति बढी प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरूलाई हामीले सेवकै हाम्रो जीवनमा गर्न दियौँ, उनीहरूको कुराहरू सुन्यौँ भने चाहिँ अनि उनीहरूबाट चाहिँ परमेश्वरको वचनको सत्यताहरू, प्रकाशहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा सारिदिन्छन्, वरदानहरू सारिदिन्छन्, प्रकाशहरू सारिदिन्छन् होइन। उनीहरूसँग भएको ख्रिस्टको क्षमता हामीमा के गर्छ त, इम्पार्ट गर्छ। अनि इम्पार्टेसनले के गर्छ भन्दाखेरि चाहिँ पार्टिसिपेसन भन्छ होइन। पार्टिसिपेसन भन्दाखेरि उनीहरू चाहिँ सहभागी हुन सुरु गर्छन् होइन, उनीहरू दह्रो हुन थाल्छन्, बलियो हुन थाल्छन्, उनीहरूको विश्वासहरू बढ्न सुरु गर्छ। पार्टिसिपेसनले चाहिँ के गर्छ, त्यो हुँदै गएपछि चाहिँ उनीहरू कन्फर्मेसन भनेको चाहिँ उनीहरू अब रूपान्तरण हुन सुरु गर्छन् होइन, उनीहरू अगाडि बढ्न सुरु गर्छन् होइन। उनीहरूले चाहिँ अब जुन रेभोल्युसनहरू पाएको छ, जुन इम्पार्टेसनहरू पाएको छ, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब उनीहरूलाई बलियो बनाउन थाल्छ। अनि उनीहरू बिस्तारै अब उनीहरू चाहिँ अलिअलि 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 गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्छन्, संसारको कुराहरू त्याग्छन्, पहिलाका शिक्षाहरू त्याग्छन् होइन, पहिलाका खराबी कुराहरू त्याग्छन्। अब उनीहरू चाहिँ धार्मिकताका कुराहरूमा, विश्वासका कुराहरूमा, इमान्दारिताका कुरामा लाग्न सुरु गर्छ होइन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ जति उनीहरू त्यो कुराहरूमा पार्टिसिपेसन हुँदै गर्दाखेरि, कन्फर्मेसन भनेको चाहिँ रूपान्तरण हुँदै गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यसले चाहिँ एउटा ठुलो परिवर्तन चाहिँ उसको जीवनमा ल्याउँछ। अनि मण्डलीमा विश्वासीहरू चाहिँ परिवर्तित विश्वासीहरू, हुर्किएको विश्वासीहरू हुँदै गयो भने त्यो मण्डली परिवर्तन हुन्छ, स्वर्गीय बन्छ, परमेश्वरको राज्यहरू उनीहरूले पुरा गर्छ, परमेश्वरको इच्छाहरू चाहिँ उनीहरूले के गर्दै जान्छ, उनीहरूले पुरा गर्दै जान्छ। त्यही भएर यहाँ मैले तपाईँलाई देखाउँदैछु, यहाँनिर हेर्नुभयो भने apostle, prophet, pastor, teacher, evangelist, प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, इभान्जलिस्ट, यो पाँचवटै वरदानले चाहिँ full manifestation of the corporate Christ भनेको चाहिँ ख्रिस्टको परिपूर्णता चाहिँ के गर्छ त, त्यो एउटा व्यक्तिको जीवनमा, मण्डलीमा त्यसले प्रदान गर्छ होइन। एपोस्टलले के गर्छ, एपोस्टलिक डाइमेन्सन, एपोस्टलिक आयाम चाहिँ उसले के गर्छ, ख्रिस्टले उसलाई प्रेरितको वरदान दिनुभएको छ। अनि त्यो प्रेरितको वरदानले के गर्छ त भन्दाखेरि मण्डलीमा चाहिँ एपोस्टलिक आयामलाई, प्रेरितीय आयामलाई, सबै प्रेरित हुँदैनन्। प्रेरित त्यहाँनिर प्रेरितले काम गर्दैछ भने सबै प्रेरित हुँदैनन्, प्रेरितले सेवकै गर्दाखेरि सबै प्रेरित हुँदैनन्, तर हामी सबै प्रेरित नभए तापनि एपोस्टलिक आयाम चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। एपोस्टलले चाहिँ जुन ख्रिस्टको एउटा त्यो चाहिँ ख्रिस्टको एउटा एनोइन्टिङ हो, त्यो चाहिँ ग्रेस हो, त्यो चाहिँ आयाम हो, त्यो एउटा प्रेरितलाई दिनुहुन्छ। अनि त्यो प्रेरितले हाम्रो जीवनमा इम्पार्ट गर्दै गर्दाखेरि सेवकै गर्न दियौँ भने, हामीले उसलाई विश्वास गऱ्यौँ भने, उसको कुरालाई रिसिभ गऱ्यौँ भने, होइन, त्यसै हुँदैन। त्यत्तिकै प्रेरितलाई, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टलाई त्यत्तिकै राखेर मात्रै हुँदैन। त्यहाँ इम्पार्टेसनको नियम छ। 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशूलाई छुँदाखेरि येशूबाट शक्ति बगेर गयो, होइन? थुप्रैलाई छुइराखेका थिए भिडमा, कसैकोबाट शक्ति बगेर गएन ख्रिस्ट येशूकोबाट। तर 12 वर्षसम्म रगत बग्ने स्त्रीले चाहिँ त्यो येशूको लबेदा मात्रै छुँदाखेरि पनि शक्ति निस्केर गयो। इम्पार्टेसनको चाहिँ त्यस्तो हुन्छ, हेर्नुहोस्। त्यसको मतलब परमेश्वरले, ख्रिस्ट येशूले प्रेरितहरूलाई प्रेरितको वरदान, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान एउटा व्यक्तिहरूलाई दिएको हुन्छ मण्डलीमा। अनि उनीहरूलाई त्यो तरिकाले चाहिँ हामीले चाहिँ स्वीकार गर्यौँ भने, विश्वास गर्यौँ भने, आदर गर्यौँ भने मात्रै ख्रिस्टको प्रेरितको वरदान, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान जुन ख्रिस्टको वरदान छ, त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ रिसिभ गर्छौँ हामीले चाहिँ, इम्पार्ट भएर आउँछ। अनि त्यो इम्पार्टेसनले अघि तपाईँ हामीले हेर्यौँ, त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले पार्टिसिपेसन, पार्टिसिपेसनले कन्फर्मेसन, कन्फर्मेसनले चाहिँ ट्रान्सफर्मेसनले चाहिँ बदलिने काम चाहिँ त्यो प्रक्रियामा हामी अगाडि बढ्छ। अथवा अर्को शब्दमा भन्दाखेरि चाहिँ त्यो एउटा व्यक्ति चाहिँ परिपक्वतामा, ख्रिस्टको पूर्णतामा, होइन, ऊ चाहिँ ख्रिस्टलाई उसले राम्ररी चिन्न सुरु गर्छ, होइन, ख्रिस्टलाई उसले चाहिँ एज it is प्रकाशहरूद्वारा देख्न सुरु गर्छ। त्यसकारण एपोस्टलले के गर्छ, प्रेरितको वरदान भएकोले प्रेरित आयाम चाहिँ उसले मण्डलीमा के गर्छ, सारिदिन्छ, इम्पार्टेसनहरू गर्ने काम गर्छ, होइन। अनि त्यहाँदेखि अगमवक्तालाई के गर्छ, उसले चाहिँ अगमवक्ताको वरदान चाहिँ के गर्छ त, उसले मण्डलीमा इम्पार्टेसनहरू गर्छ, अगमवक्ताको आयाम, होइन। हामी सबै अगमवक्ता हुँदैनौँ, तर अगमवक्ताको आयाम, अगमवक्ताले परमेश्वरको आवाज सुन्छ, अगमवक्ताले ड्रिमहरू, भिजनहरू उसले देख्छ। अनि जब अगमवक्ता हाम्रो जीवनहरूमा, हाम्रो मण्डलीमा आएर सेवकाई गर्न सुरु गर्यो भने अरू विश्वासीहरूले पनि के गर्छ, अगमवक्तै नभए पनि अगमवाणी गर्न थाल्छन्, अगमवक्तै नभए पनि उनीहरूले परमेश्वरको इच्छा बुझ्न सुन्छन्, परमेश्वरको आवाज सुन्न थाल्छन्, ड्रिमहरू, भिजनहरू उनीहरूले देख्न सुरु गर्छन्, परमेश्वरको इच्छा उनीहरूले थाहा पाउन सुरु गर्छन्। त्यसकारण यो वरदानले के गर्छ भन्दाखेरि अनि त्यो ढोकाहरू खोल्छ। जुन चाहिँ मण्डलीमा तपाईँले हेर्नुभयो भने, जुन मण्डलीमा अगमवाणी, अगमवक्ताको वरदान छैन भने तपाईँले सुन्नुहुन्छ भिजनको कुराहरू, अगमवाणी बोलेको कुरा सुन्नुहुन्न नि, किन त्यो मण्डलीमा त्यो वरदान बन्द छ। अनि त्यहाँका मान्छेहरूमा तपाईँले भिजन मैले देखेँ, होइन, मैले चाहिँ परमेश्वरको आवाजहरू सुने, ऊहरू गरेँ भनेको खासै तपाईँले सुन्नुहुन्न। किन? किन भन्दाखेरि त्यो वरदान त्यहाँनिर रोकिएको छ, ख्रिस्टको फुलनेस त्यहाँनिर आएको छैन, होइन। प्रेरितीय वरदान नभएको मण्डलीमा मिसनमा अगाडि बढ्दै बढ्दैन, आफ्नै चर्चमा उनीहरू बसिबस्छन्, आफ्नै ठाउँमा हुन्छन्। अनि प्रेरितले उनीहरूलाई के गर्छ त, एपोस्टलीय भनेको चाहिँ हरेकलाई सेन्ट आयाममा सेनाको रूपमा तयार गर्छ, आर्मीको रूपमा तयार गर्छ। आर्मीको रूपमा तयार गर्ने, नेतृत्व गर्ने काम प्रेरितले गर्छ, गभर्न गर्ने काम, त्यो गर्ने काम चाहिँ उनीहरूको जीवनमा हुँदैन। हेर्नुहोस्, मण्डलीको विश्वासीको जीवनमा हुँदैन। अनि त्यहाँदेखि प्रेरितहरू छ भने चाहिँ फेरि सबैजना प्रेरित नभए तापनि त्यो आयाम चाहिँ उनीहरूको जीवनमा आउँछ। पास्टरले के गर्छ भन्दाखेरि, पास्टरको काम भनेको के हो त भन्दाखेरि पास्टरल आयाम चाहिँ, होइन, पास्टरले चाहिँ पास्टरको वरदान भएको मान्छेलाई सेवकाई गर्न दियो, इम्पार्ट गर्यो भने उसले के गर्छ भन्दाखेरि चाहिँ मण्डलीमा मानिसहरू चाहिँ पास्टरल केयरको लागि वास्ता गर्ने, होइन, अनि मलमपट्टि गर्ने, सहायता गर्ने, होइन, फिड के अरे मानिसहरूलाई गएर भिजिटिङहरू गर्ने, यता त्यता गर्ने कामहरू चाहिँ पास्टरल वरदानले गर्छ। यो सबै वरदानहरू हामीलाई चाहिन्छ। टिचर र इभान्जलिस्टले के गर्छ, टिचरले शिक्षा, जो मण्डलीमा शिक्षकले सक्रिय रूपमा काम गरेको इम्पार्टेसन भएको मण्डलीमा त्यहाँका विश्वासीहरू चाहिँ वचनमा हुर्किन्छन्, वचनको सिद्धान्तमा वचन अध्ययन गर्छन्, किताबहरू पढ्छन्, गहिरा गहिरा कुरामा उनीहरू चाहिँ बलिया भएर जान्छन्। शिक्षाको इम्पार्टेसन चाहिँ त्यो हुन्छ। युएनसिसीमा जब म गइसके पछाडि मलाई परमेश्वर सुरुमा चाहिँ टिचिङको वरदानबाट मलाई सुरुवात गर्नुभयो, अनि पछि प्रेरित वरदानमा उहाँले मलाई अगाडि बढाउनु भयो, होइन।
अनि त्यो भएपछि युएनसिसीमा थुप्रै मानिसहरू, हाम्रा टिमहरू किताब पढ्ने भए, डक्ट्रिन र टिचिङको कुराहरूमा, परमेश्वरका वचनहरूको कुराहरूमा हुँदै गयो। किन? त्यो इम्पार्टेसन चाहिँ त्यसरी चल्दै गयो त्यहाँनिर चाहिँ होइन। अनि त्यहाँदेखि उनीहरू इन्सपायर भयो त्यहाँनिर चाहिँ। अनि त्यो टिचिङको इभान्जलिस्ट, अघि मैले सुसमाचार प्रचारक हो भने, सुसमाचार प्रचारकले चाहिँ हाम्रो मण्डलीमा छ भने, छैन भने पनि हामीले ल्यायौँ र इम्पार्टेसनहरू गऱ्यौँ भने के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अनि त्यो मण्डलीका मानिसहरू स्वतः सुसमाचार प्रचार गर्ने होइन, ग्यादरिङ गर्ने, मानिसहरू नयाँ नयाँ मान्छेहरू ल्याउने कामहरू गर्छ। यो त्यही भएर पाँचवटै वरदान चाहिँ जब के हुन्छ भन्दाखेरि चाहिँ पाँचवटै वरदान चाहिँ चल्छ। अनि फुलनेस अफ ख्रिस्ट, ख्रिस्टको पूर्णता चाहिँ त्यो व्यक्तिको जीवनमा, त्यो मण्डलीमा आउँछ। ऊ चाहिँ ख्रिस्टको पूर्णतामा आउँछ, ऊ बलियो बन्छ, ऊ दह्रो बन्छ, उसँग प्रेरितको आयाम पनि हुन्छ, उसँग अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, पाँचवटै ख्रिस्टको पूर्णताको आयाम चाहिँ ऊभित्र आउँछ। अनि ऊभित्र आइसके पछाडि इम्पार्टेसनद्वारा आएपछि चाहिँ ऊ चाहिँ वृद्धि हुन्छ। कसरी वृद्धि हुन्छ भन्दाखेरि पूर्णतामा वृद्धि हुन्छ होइन, ख्रिस्टको पूर्णतामा वृद्धि हुन्छ। अनि त्यसले के गर्छ भन्दाखेरि उसको पनि के वरदान त हुन्छ नि त होइन, उसको पनि बोलावट हुन्छ नि। त्यो वरदान र बोलावट चाहिँ अब उसले चलाउन सुरु गर्छ र परमेश्वरको इच्छा अनुसार उसले पृथ्वीमा शक्तिशाली किसिमले नहल्लिकन स्थिर भएर परमेश्वरको इच्छा अनुसार चाहिँ उसले के गर्छ, उसले चाहिँ पृथ्वीमा अथवा मण्डलीमा उसले सेवकाई गर्न सुरु गर्छ। जुन जुन राष्ट्रमा परमेश्वरले होइन बोलाउनु भएको छ, मण्डलीमा बोलाउनु भएको छ, त्यो काम चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यो काम यहाँ चित्र तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ होइन। यहाँनिर यो हाम्रो भाइ बुद्धिराजले बनाउनु भएको चित्र यहाँ तपाईँले हेर्नुभयो भने होइन, यहाँनिर पाँचवटै औँलाको पाँचवटैमा तपाईँले देख्नुहुन्छ प्रेरित, अगमवक्ता, पास्टर, टिचर, सुसमाचार प्रचारक, पास्टर, टिचर, यो पाँचवटै वरदान भयो भने यहाँनिर पूर्णता, एउटा हातको पूर्णता त्यहाँनिर छ। तर मण्डलीले अहिले प्रेरित र अगमवक्ता नहुँदाखेरि कस्तो खालको मण्डली अहिले चल्दैछ भने कुँडे मण्डली, खासै इफेक्टिभ हुँदैन, खासै सक्रिय। तिनवटा मात्रै औँलाले के गर्नु होइन, तिनवटा मात्रै औँलाले बुढी औँला र चोर औँला भएको औँला छैन, तिनवटा मात्रै औँला छ भने के हुन्छ? त्यसले हामी कुनै कुरा पनि समाउन सक्छौँ, सक्दैनौँ नि होइन र? सक्दैनौँ नि। पाँचवटै औँला छ भने एउटा हामीले अब्जेक्ट समाउन सक्छौँ, एउटा कुनै कुरा समाउन सक्छौँ होइन। पाँचवटै औँला चाहिँ परमेश्वरले बनाउनु भयो, त्यो पाँचवटै औँलाको उद्देश्य छ। पाँचवटै औँला मिलेर काम गर्यो भने के हुन्छ भन्दाखेरि अनि सक्रिय फुलनेसमा काम हुन्छ, पूर्णतामा काम हुन्छ। तर पाँचवटा औँलामा दुईवटा औँला, त्यो पनि बुढी औँला र चोर औँला छैन भने काम हुन्छ, फुलनेसमा, पूर्णतामा काम हुँदैन नि त होइन। त्यही किसिमले पाँचवटै वरदानहरू चाहिँ जब मण्डलीमा छ भने चाहिँ फुलनेसमा, पूर्णतामा विश्वासी बस्छ। त्यही भएर पावलले पहिलो कोरिन्थी 3 अध्यायमा भनेको चाहिँ होइन, मैले रोपेँ, अपोलोसले पानी हाले होइन, अनि परमेश्वरले बढाउनु भयो भनेर भनेको कारण चाहिँ त्यो होइन। यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ पिलरहरूमा पनि के छ त भन्दाखेरि तिनवटा मात्रै पिलर छ, दुईवटा पिलर यहाँ छैन भने घर के हुन्छ, ढल्छ, घर बलियो हुँदैन। विश्वासको घर, तपाईँ र मेरो आत्मिक घर चाहिँ बलियो हुँदैन, दह्रो हुँदैन, सक्रिय हुँदैन होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ त, ख्रिस्टको पूर्णता, त्यो पूर्ण रूपमा घरमा चाहिँ ठिक तरिकाको सबै पाँचवटै पिलरहरू छैनन् भने त्यो घर चाहिँ ढल्छ होइन। त्यही भएर होइन त्यो के गर्छ भन्दाखेरि सबै आयामहरू चाहिँ वरदानदेखि आयाम भन्ने कुराहरू छ। हामी सायद प्रोभाब्ली यो अर्कोचोटि हामी हेर्नेछौँ कसरी मण्डलीमा सबै पाँचवटै वरदान भएको मान्छेहरू छैनन् भने हामीले कसरी वरदानदेखि आयामको कुराहरूलाई हामीले मण्डलीमा एक्टिभिटिजहरू, आयामहरू ल्याउन सक्छौँ। यो कुराहरू हामी सायद प्रोभाब्ली अर्कोचोटि हामी गर्नेछौँ। त्यसकारण यहाँनिर मैले आज तपाईँहरूलाई गर्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि मण्डलीमा, एउटा स्थानीय मण्डलीमा अथवा एउटा व्यक्तिको जीवनमा, तपाईँ र मेरो जीवनमा यदि हामी ख्रिस्टको पूर्णतामा बढ्नु छ भने, जस्तै उदाहरणको लागि यूहन्नाको प्रकाश तपाईँले हेर्यौँ भने यूहन्ना, येशूको चेला यूहन्नाले उसले ख्रिस्टको प्रकाश देख्छ रेभुलेसनमा होइन। त्यहाँनिर उसले चाहिँ ख्रिस्ट येशूलाई चाहिँ होइन एउटा महिमित अवस्थामा देख्छ होइन, अनि त्यो चाहिँ रेभुलेसनद्वारा देख्छ होइन। अनि आज त्यो कसरी उसले थाहा पायो त भन्दाखेरि उसले प्रकाशद्वारा, ख्रिस्टले उसलाई प्रकाश दिनुभयो। अनि त्यो प्रकाश पाएर चाहिँ उसले ख्रिस्टको त्यहाँनिर पूर्णता चाहिँ अहिले पिताको दाहिने हातमा उहाँले के गर्दै हुनुहुन्छ त्यो चाहिँ उसले त्यहाँनिर देखिराखेको छ। त्यो प्रकारको प्रकाश, त्यो प्रकारको पूर्णता, आत्मिक दुनियाँको पूर्णता थाहा पाउनको लागि यो पाँचवटै वरदानहरू चाहिँ तपाईँ र मेरो जीवनमा, व्यक्तिगत जीवनमा, परिवारमा, स्थानीय मण्डलीमा, मिनिस्ट्रीको टिममा, अनि हाम्रो अहिलेको जति पनि नेटवर्कहरूमा अथवा डिनोमिनेसनहरूमा, सबै कुराहरूमा जुन जुन ठाउँमा यो पाँचवटै वरदान चाहिँ निरन्तर रूपमा सक्रिय रूपमा चलिराखेको छ, बगिराखेको छ, त्यहाँका मान्छेहरू चाहिँ अरू मण्डलीभन्दा फरक हुन्छ। त्यहाँका मान्छेहरू चाहिँ होइन परमेश्वरले उनीहरूलाई चाहिँ बढाउने काम बाइबल कलेज माध्यम हो, सङ्गति माध्यम हो। बढाउने काम परमेश्वरले मात्रै गर्नुहुन्छ, कुनै पनि मान्छेले बढाउन सक्दैन, परमेश्वरले मात्रै बढाउनुहुन्छ, होइन। त्यो वरदानले चाहिँ के गर्छ भन्दाखेरि पाँचवटै वरदान चाहिँ सक्रिय रूपमा निरन्तर रूपमा चलिराखेको छ। अनि त्यहाँदेखि रिसिभ गर्नेले पनि रिसिभ विश्वासद्वारा त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले बिना रोकटोक चाहिँ उसले चाहिँ भित्र हृदयमा कुनै बिना रोकटोक उसले के गरेको छ भन्दाखेरि वरदान भएका मानिसहरू, प्रमाणित मानिसहरूलाई स्वीकार गरिराखेको छ अनि उनीहरूले लिइराखेको छ भने मात्रै परमेश्वरले वृद्धि गर्नुहुन्छ, होइन। त्यही भएर येशूले भन्नुभयो, जुनसुकै सहरमा गाउँमा तिमीहरू जान्छौ, योग्यको मान्छे भेट्टायो भने तिमीहरूको शान्ति चाहिँ उसकोमा सरोस्, योग्यको मान्छे छैन भने चाहिँ शान्ति फर्केर आओस्। इम्पार्टेसन, किङडम, परमेश्वरको राज्यको इम्पार्टेसन चाहिँ योग्यको मान्छे। योग्यको मान्छे भनेको चाहिँ 12 वर्षसम्म रगत बग्ने स्त्रीले जसरी येशूलाई छुयो, त्यो चाहिँ योग्यको मान्छे। त्यस्तो खालको व्यक्ति प्रभुलाई प्रेम गर्ने, विश्वास गर्ने, होइन, प्रभुका जनहरू, वरदान भएका, प्रमाणित भएका प्रभुका जनहरूलाई चाहिँ यो व्यक्तिमा चाहिँ ख्रिस्टको वरदान छ, प्रेरितको वरदान छ, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान छ। यो वरदानले मलाई वृद्धि हुन्छ, मलाई ख्रिस्ट मलाई चाहिन्छ, मलाई ख्रिस्टको पूर्णतामा म परिपक्व हुनको लागि जति म परिपक्वता भएँ, जति म ख्रिस्टको पूर्णतामा आएँ, उति म परमेश्वरको इच्छा अनुसार परमेश्वरको पुरा योजना, आशिष र अनुग्रह मेरो जीवनमा आउँछ भनेर चाहिँ जब तपाईँ र मैले गऱ्यो भने हामी स्वीकार गर्छौँ, होइन, स्वीकार गर्छौँ, होइन। अनि उनीहरूको कमजोरी फेरि ख्रिस्ट येशू जस्तो परिपक्व यो पृथ्वीमा, होइन, ख्रिस्ट येशू जस्तो पर्फेक्ट व्यक्ति कोही पनि छैन, कुनै पनि प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट पनि छैन। पावल पनि थिएन, पत्रुस पनि थिएन। पत्रुस नभएको कारणले गर्दा पावलले उसलाई, होइन, एन्टियोकको मण्डलीमा सबैको सामुन्ने हकार्यो। किन? ऊ चाहिँ पर्फेक्ट येशू ख्रिस्ट जस्तो थिएन, तर पनि ऊ भित्रको प्रेरितको वरदान चाहिँ के थियो त भन्दाखेरि चाहिँ त्यो वरदान चाहिँ ख्रिस्टको वरदान भएकोले गर्दा त्यो चाहिँ सिद्ध थियो, होइन। अनि त्यसले गर्दाखेरि पत्रुसको जीवनबाट प्रभुले शक्तिशाली काम गर्नुभयो। अपरिपक्व व्यक्ति, तर ऊ भित्र चाहिँ परिपक्व के अरे प्रेरितको वरदान थियो, होइन। त्यसले गर्दाखेरि के भयो त, पत्रुसको जीवनबाट पनि शक्तिशाली काम चाहिँ उहाँले राज्यको काम गर्नुभयो। पावलको जीवनमा पनि, होइन, पावलले आफै भनेको छ रोमी 7 अध्यायमा, म जे चाहन्छु म त्यो गर्दिनँ, जे चाहदिनँ म त्यो गर्छु, हाय म कस्तो अभागी मानिस भनेर पावल आफैले भनेको छ, हेर्नुहोस्, होइन। तर पावलको जीवनबाट चाहिँ ऊभित्र भएको ख्रिस्टको वरदान, प्रेरित, शिक्षक र सुसमाचार प्रचारकको वरदान चाहिँ परिपक्व ख्रिस्टको वरदान भएकोले गर्दा त्यो चाहिँ पर्फेक्ट थियो। अनि त्यो वरदान चलाउँदाखेरि चाहिँ फेरि मान्छेहरू निर्माण भए, होइन। कस्ता खालका मान्छेहरू निर्माण गरे पावलले? ओनेसिमसलाई 2.5 वर्षमा चाहिँ यो व्यक्ति हिजो काम नलाग्ने थियो, आज के भएको छ त, सुसमाचारको लागि, मेरो लागि, फिलेमनको लागि, परमेश्वरको राज्यको लागि काम लाग्ने भएको छ, मेरो मुटुको टुक्रा, हृदयको टुक्रा भनेर पावलले भन्छ। एउटा 2.5 वर्ष अगाडि चोर फटा व्यक्तिलाई पावलले सेवकाई गर्दाखेरि, इम्पार्टेसन गर्दाखेरि जेलभित्र चाहिँ 2.5 वर्षमा चाहिँ पावलले के भन्छ, यो मान्छे चाहिँ अब सुसमाचारको लागि एउटा, होइन, यो चाहिँ परमेश्वरको राज्यको लागि काम लाग्ने व्यक्ति भएको छ भनेर भन्छ, होइन। पावलले तिमोथी जस्तो व्यक्तिलाई, तीतसलाई, जसले उसको सेवकालाई स्वीकार्यो, होइन, कमजोरी हुँदा हुँदै पनि, कमजोरपन देख्दा देख्दै पनि, होइन, दुर्बलता देख्दा देख्दै पनि ऊ भित्र भएको त्यो परिपक्व प्रेरितको वरदान, सुसमाचार प्रचारक शिक्षकको वरदान, उसको सेवकाई, ऊ भित्र भएको नक्सा, दर्शन, प्रकाशलाई, ख्रिस्टोसलाई अनि स्वीकार गर्यो, होइन, पत्यायो, विश्वास गर्यो, होइन, त्यहाँनिर सम्बन्ध, आदरको सम्बन्धमा बस्यो। त्यो इम्पार्टेसन चाहिँ तिमोथीको जीवनमा, तितसको जीवनमा, फिलेमनको जीवनमा अथवा ओनेसिमसको जीवनमा बग्दाखेरि त्यो व्यक्तिहरू हिज ओनेसिमस जस्तो चोर फटा व्यक्ति, होइन, जेल परेको व्यक्तिलाई अब ऊ चाहिँ के गर्दैछ त, परमेश्वरको राज्यमा योग्यको व्यक्ति बनाउँदैछ, होइन, परमेश्वरको राज्यको, होइन, एउटा टिममा ऊ सहभागी हुँदैछ, पावलको टिममा, फिलेमनको टिममा ऊ सहभागी हुँदैछ। अनि त्यस्तो खालको परिवर्तनहरू चाहिँ एउटा व्यक्तिद्वारा, अपरिपक्व मान्छे तर ऊ भित्रको ख्रिस्टको वरदान चाहिँ परिपक्वता छ, त्यो वरदानको इम्पार्टेसन बगिरह्यो भने, सक्रिय भइराख्यो भने मण्डली चाहिँ लाई वृद्धि परमेश्वरले त्यो तरिकाले गर्नुहुन्छ र परिपक्व बनाउँछ। अनि त्यसकारण आज हाम्रो मण्डली परिपक्व छैन, आज हामी ख्रिस्टको इच्छामा चलिराखेका छैनौँ भने पनि जब त्यो वरदानहरूलाई मण्डलीमा निरन्तर सक्रिय क्रियाशीलतामा हामीले लगिरह्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो वरदानले चाहिँ त्यो, होइन, त्यो ख्रिस्टको वरदानले चाहिँ के गर्छ भन्दाखेरि मण्डलीलाई परिपक्वतामा ल्याउँछ। अनि दह्रो विश्वासीहरू, शहीद हुने विश्वासीहरू होइन, आफ्नो सम्पूर्ण धन सम्पत्ति मान इज्जत सबै कुराहरूलाई त्यागेर होइन, जसरी प्रेरितहरूको जमानामा सबै कुराहरू बेचेर मण्डलीमा ल्याए, सबैलाई बाँडिदिए, त्यो तरिकाको मण्डली यहाँ पृथ्वीमा फेरि चाहिएको छ होइन। त्यो खालको मण्डली येशूको आगमनभन्दा अगाडि हुनुपर्छ यहाँनिर चाहिँ होइन। त्यो खालको विश्वास, त्यो खालको वननेस, त्यो खालको प्रेम र वास्ता र त्यो खालको सामर्थ्यले भरिएको मण्डलीहरू चाहिएको छ। अनि त्यो चाहिँ यो वरदानहरू सक्रिय रूपमा चलाउने वातावरण मण्डलीमा बनेपछि, त्यो वरदानहरू चलेपछि मात्रै विश्वासीहरूमा चाहिँ ग्रोथ हुन्छ होइन। नत्र भने के हुन्छ भन्दाखेरि यति धेरै बाइबल कलेजहरू अहिले छ पृथ्वीमा, यति धेरै किताबहरू छ, यति धेरै सेवक र सेवकहरू छन्, तर मण्डली बढिराखेको छैन। किन? प्रेरितहरूको जमानाको जस्तो मण्डली भएको छैन। किन? अहिले त मिडिया छ, अहिले त हरेक हरेक कुराहरू छ, प्रेरितहरूको समयमा त्यस्तो थिएन। किन त्यो भएको छैन भन्दाखेरि ख्रिस्टको परिपूर्णता, ख्रिस्टको फुलनेस चाहिँ मण्डलीमा बग्ने वातावरण बनेको छैन। विभिन्न कारणले गर्दाखेरि, अन्जान भएर होला, डक्ट्रिनको कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि बग्ने वातावरण नबगेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ त्यो तरिकाले बढ्न सकेको। जस्तै उदाहरणको लागि तपाईँहरू हामी कतिजना किसान ब्याकग्राउन्डबाट आएका मान्छेहरू छौँ होइन। किसान ब्याकग्राउन्डमा तपाईँलाई थाहा छ, मकै खेती धान खेती गर्दाखेरि होइन ठिक्क तरिकाले चाहिँ मलजल भएन, अनि ठिक्क तरिकाले चाहिँ पानीहरू पुगेन, ठिक्क समयमा ऋतुमा भएन भने के हुन्छ? मकै अलिकति पछाडि गएर चाहिँ मकैमा होइन के हुन्छ त, मकैमा त्यो मकै लाग्दैन, मकैको त्यो जुत्ता त्यहाँनिर हुँदैन, काली पोके भन्छ नि, तपाईँलाई थाहा छ, काली पोके भनेको कालो हुन्छ नि होइन, मकै हुँदैन होइन। धान के हुन्छ त, ठिक्क टाइममा मलजल पुगेन भने खिनौटे हुन्छ होइन, बरु धानभन्दा बढी सामा चाहिँ बढी बढिराखेको हुन्छ होइन। किन त्यस्तो भयो भन्दाखेरि गोडमेल पुगेन, मलजल पुगेन, पानी पुगेन होइन। अनि पानी पुगेन के भयो त, बिउ चाहिँ बढ्नु चाहिँ बढ्यो तर फल फलाउन सकेन, बिउले अर्कै फल फलायो होइन। समयमा सबै कुराहरू नहुँदै गर्दाखेरि त्यही तरिकाले मण्डलीमा पनि सठिक तरिकाले यो पाँचवटा वरदानहरू चलेको छैन भने चाहिँ मण्डली त हुन्छ, सेवा सङ्गति हुन्छ, रीतिविधिहरू हुन्छ, चली वर्षौँ 2000 वर्षदेखि चलिराखेको छ मण्डली होइन। तर कस्तो खालको मण्डली हुन्छ त भन्दाखेरि चाहिँ प्यारालाइज भएको मण्डली, परमेश्वरको इच्छा पुरा नगर्ने मण्डली होइन, रीतिविधि मात्रै गर्ने होइन, हरेक हरेकहरू उपायहरू गर्ने, सोसल वर्कहरू गर्ने, विभिन्न कुराहरू मण्डलीले गरेको छ। तर कस्तो छ भन्दाखेरि प्यारालाइज भएको मण्डली होइन। ख्रिस्टले प्रयोग गर्नुहुन्छ, मण्डली प्रयोग हुन चाहँदैन। किन मण्डली त्यस्तो अवस्थामा भयो? मण्डली बालक छ, शारीरिक छ, सांसारिक छ, परमेश्वरको इच्छा थाहा छैन। किन त्यस्तो भयो? ख्रिस्टको परिपूर्णता उनीहरूलाई थाहा छैन प्रेरितको जमाना जस्तो। अब परमेश्वरलाई प्रेरितको जमाना र त्योभन्दा शक्तिशाली मण्डली ख्रिस्टले काम गर्नुहुन्छ, ख्रिस्टले बोल्नुहुन्छ, त्यो पुरा गर्ने विश्वासीहरू चाहिँ विश्वासमा आत्मामा दह्रो भएको विश्वासीहरू चाहिँ मण्डलीमा चाहिएको छ। अनि त्यो चाहिँ अनि परमेश्वरको वचन अनुसार चाहिँ सम्पूर्ण पाँचवटै वरदान चल्ने वातावरण भएपछि मात्रै यो कुराहरू चाहिँ आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि हुन्छ र मण्डलीमा पनि हुन्छ। यही एउटा मात्रै तरिका चाहिँ परमेश्वरको वचनमा राखिएको छ, अरू कुनै पनि तरिकाहरू परमेश्वरको वचनमा राखेको छैन। अनि हामीले परमेश्वरको वचनलाई मान्यौँ भने चाहिँ त्यो खालको मण्डली चाहिँ हुन्छ। अनि त्यसको केही छनक अथवा त्यसको केही झिल्का चाहिँ हामीले हङकङको मण्डलीमा हामीले त्यो झिल्कोलाई होइन हामीले अनुभव गऱ्यौँ। जब त्यो वरदानहरू सक्रिय रूपमा चल्दै गर्दाखेरि हङकङको मण्डलीमा केही पर्फेक्सन, केही पूर्णता, केही ग्रोथहरू, केही डेभलपमेन्टहरू आयो। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि अहिलेसम्म चलाइराख्नु भएको छ। तर कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ फेरि निरन्तर बगिरहनुपर्छ। स्थानीय मण्डलीले जहिले पनि अगुवाहरूले बुझ्नुपर्ने चाहिँ एकपटक बगेर हुँदैन, त्यो निरन्तर रूपमा सक्रिय भइराख्नुपर्छ। कहिलेकाहीँ रोकिन्छ पनि त्यहाँनिर होइन, कहिलेकाहीँ हराउँछ विभिन्न कारणले गर्दाखेरि, त्यो अर्कै कुरा हो, त्यो अहिले हामी कुरा गर्दैनौँ, त्यो पछि हामी कुरा गर्नेछौँ। तर हामीले बुझ्यौँ परमेश्वरको वचन अनुसार प्रेरित के अरे पञ्चदलीय वरदानहरू चाहिँ किन चाहिन्छ भन्ने कुरा हामीले बुझ्यौँ होइन। यही कुराहरू गर्नका लागि अर्को हप्ता हाम्रो प्रेरित ध्रुव शिष्यज्यूहरू र हाम्रा टिमहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूले सुन्नुहुनेछ। मबाट लगातार तपाईँहरूले यो वर्ष सुनिराख्नु भएको छ। अनि उहाँहरूलाई दिएको वरदान अनुसार, उहाँहरूको रेभुलेसन अनुसार, उहाँको परिपक्वता अनुसार आगामी हप्तामा तपाईँहरूले सुन्नुहुनेछ। अनि यो एउटा अवसरमा परमेश्वरले इन्डियाको चर्चलाई, दिल्लीको चर्चलाई यो एउटा अवसर यो जुन महिनामा परमेश्वरले दिनुभएको छ। अनि एउटा ठुलो अवसर परमेश्वरले तपाईँहरूको बिचमा ल्याउँदै हुनुहुन्छ। अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर अन्त गर्नेछौँ। अनि यस पछाडिको समय म हाम्रो आमोस ब्रदरलाई म दिनेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता,